नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको तेस्रो बैठकको निर्णय सार्वजनिकरण तथा पत्रकार भेटघाट कार्यक्रममा पाल्नुहुने यहाँ सम्पूर्णलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु। नेपालको पहिलो तथा ठुलो कर्मचारीहरूको ट्रेड युनियन नेपाल निजामती कर्मचारी सङ्गठनको 12औं अधिवेशन पश्चात निर्वाचित केन्द्रीय कार्य समितिको तेस्रो बैठक 82 पुस 19 र 20 गते यही कार्की ब्याङ्केटमा सम्पन्न भएको थियो र यसमा साङ्गठनिक विभिन्न निर्णयहरू गर्दै साङ्गठनिक तथा विविध प्रस्तावमा विभिन्न निर्णय गर्दै सम्पन्न भइसकेको छ। जेनजीको विद्रोह पश्चात यो विषम परिस्थितिमा रहेको यस कर्मचारी सङ्गठनको तेस्रो बैठकले गरेको निर्णयहरू सार्वजनिक गर्नका लागि चाहिँ आज यस कार्यक्रम राखिएको छ। यसमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारगणहरूलाई कृतज्ञ व्यक्त गर्दै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यसै कार्यक्रमको म औपचारिक रूपमा प्रारम्भ गर्न चाहन्छु र यस कार्यक्रमको अध्यक्षता गरिदिनका लागि नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समिति अध्यक्ष भवानी नेउपाने दाहाललाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहणकै क्रममा नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समिति का वरिष्ठ उपाध्यक्ष रेवन्त गौतम सरलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी वरिष्ठ उपाध्यक्ष प्रभास प्रसाद शाहज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी उपाध्यक्ष विजयलक्ष्मी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी उपाध्यक्ष श्री कृष्ण केसीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी प्रदेश इन्चार्ज मा सुदूरपश्चिम प्रदेश इन्चार्ज प्रकाश खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश इन्चार्ज श्री पुरुषोत्तम रायमाझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उपत्यका प्रदेश इन्चार्ज गणेश प्रसाद आचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आयोगतर्फ यस नेपाल निजामती कर्मचारी सङ्गठनको नीति आयोग अध्यक्ष कमलबहादुर खत्रीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लेखा परीक्षण आयोगको अध्यक्ष गोकर्ण कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका महासचिव तथा प्रवक्ता रामचन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपमहासचिव वामदेव ओलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उपमहासचिव सूर्य कुँवरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी उपमहासचिव कमला दाहालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यस नेपाल निजामती कर्मचारी सङ्गठनका कार्यालय सचिव पदम बहादुर शाहीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल निजामती कर्मचारी सङ्गठनका सचिव ओम कठायतज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी सचिव देवी पराजुलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी कोषाध्यक्ष यामकुमारी सापकोटाज्यू र यसै गरी सहकोषाध्यक्षज्यूलाई दीपक शर्मा पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रमलाई चाहिँ राष्ट्रिय गानमा सरिक कार्यक्रममा राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
र यसै गरी मैले आसन ग्रहणको क्रममा अलिकति छुटाएछु। यस कार्यक्रमको प्रमुख सहभागको रूपमा रहनुभएका आदरणीय पत्रकार गणज्यूहरूलाई तथा सञ्चारकर्मीज्यूहरूलाई एकमुष्ट आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र यसै सँगसँगै हाम्रो सङ्गठन गानमा सरिक भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी पेसागत आन्दोलनमा शहादत प्राप्त गर्नुभएका मनोज, झपेन्द्र, सुरेन्द्र लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति सम्मान व्यक्त गर्नका लागि मौन धारणमा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। समय सुरु। धन्यवाद। नेपाल निजामती कर्मचारी सङ्गठनको तेस्रो कार्य समितिको तेस्रो बैठक पुस 19 र 20 बाट पारित निर्णयहरू तथा आगामी कार्यदिशाको सन्दर्भमा प्रवक्ताज्यूबाट निर्णयहरू सार्वजनिकरण हुनेछ र यस पश्चात प्रश्नोत्तरमा सहभागी भई पत्रकारज्यूहरूले सोध्नुभएको प्रश्नहरूमा चाहिँ नेपाल निजामती कर्मचारी सङ्गठनका अध्यक्षज्यूबाट जवाफ आउनेछ र यसै सँगसँगै कार्यक्रम पनि समापन हुनेछ। र अबको पालोमा कार्यक्रमलाई अगाडि बढाउँदै केन्द्रीय कार्य समितिको तेस्रो बैठकको बाट पारित निर्णयहरू सार्वजनिक गरिदिनु हुनका लागि महासचिव तथा प्रवक्ता रामचन्द्र अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिका सचिव एवं प्रचार प्रसार तथा सूचना प्रविधि विभागका संयोजकज्यू, पत्रकार भेटघाट कार्यक्रमका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित संगठन केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, प्रदेशका इन्चार्जज्यूहरू, आयोगका संयोजकज्यूहरू, उपमहासचिव लगायत उपस्थित साथीहरू, यो पत्रकार भेटघाट कार्यक्रमलाई हाम्रा निर्णयहरूलाई प्रकाशन प्रसारणमा महत्त्वका साथ गरिदिनु हुने पत्रकार साथीहरू, लगायत यहाँ उपस्थित संगठन केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्यज्यूहरूलाई नेपाल निजामती कर्मचारी संगठन केन्द्रीय कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। शुभ बिहानीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल निजामती कर्मचारी संगठन आफ्ना आन्तरिक जीवनलाई व्यवस्थित गर्ने क्रममा भर्खरै हामीले सङ्गठनको तेस्रो केन्द्रीय कार्य समितिको बैठक कार्की ब्याङ्क्वेटमा, यही कार्की ब्याङ्क्वेटमा हामीले गत पुस 19 र 20 गते सम्पन्न गरेका छौँ। त्यो बैठकले महत्त्वपूर्ण विषयहरूलाई उठान गरेको छ र हामीले निर्णय गरेका छौँ। निर्णय भएका केही महत्त्वपूर्ण विषयहरू मैले यहाँहरू समक्ष वाचन गर्ने अनुमति चाहन्छु। सम्पूर्ण निजामती कर्मचारीहरूलाई आफ्ना पेसागत काम, कर्तव्य र दायित्वप्रति जिम्मेवार र जवाबदेही बनाउँदै कर्मचारीहरूको पेसागत हकहितको संरक्षण र सम्वर्धन गर्न, निजामती सेवालाई सक्षम, सुदृढ, सेवामूलक र प्रभावकारी एवं गतिशील बनाई नागरिकमैत्री प्रशासन मात्र सुशासन कायम गर्न र निजामती कर्मचारीहरूमा जनसेवाको भावना विकास गर्दै सार्वजनिक प्रशासनलाई गरिमामय र सम्मानित सेवाको रूपमा विकास गर्ने उद्देश्यका साथ 2047 सालमा स्थापित नेपाल निजामती कर्मचारी संगठन निजामती क्षेत्रको पहिलो राष्ट्रिय स्तरको ट्रेड युनियन हो। संगठन आफ्ना पेसागत हकहित र अधिकारमा केन्द्रित हुँदै राष्ट्र रूपान्तरणका सवालमा समय समयमा सञ्चालित परिवर्तनकारी आन्दोलनहरूमा समेत सक्रियताका साथ सहभागी भई मुलुकमा लोकतन्त्र, गणतन्त्र, संविधान, शान्ति र सुशासनको पक्षमा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको विषय सर्वविदितै छ। सङ्गठनको गतिशील जीवनलाई व्यवस्थित गर्ने सन्दर्भमा केन्द्रीय कार्य समितिको तेस्रो बैठक मिति 2082 पुस 19 र 20 गते बबरमहल काठमाडौँ स्थित कार्की ब्याङ्क्वेटमा सम्पन्न भएको छ। बैठकबाट महासचिव रामचन्द्र अधिकारीद्वारा प्रस्तुत साङ्गठनिक प्रतिवेदन र कोषाध्यक्ष एम कुमारी सापकोटाद्वारा प्रस्तुत आर्थिक प्रतिवेदन सुझावहरूसहित सर्वसम्मत रूपमा पारित गरिएको छ। उक्त बैठकमा सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, जवाबदेहिता र प्रभावकारिताका सम्बन्धमा सूचना आयोगका पूर्व अध्यक्ष कृष्णहरि बास्कोटाको प्रशिक्षण समेत प्रदान गर्नुभएको थियो भने बैठकमा सङ्गठनका 16वटा विभाग, 8वटा प्रदेश कार्य समिति र 117वटा जिल्ला विभागीय कार्य समितिको तर्फबाट दोस्रो बैठक पश्चात सम्पन्न गतिविधिहरू, सदस्यता नवीकरण तथा विस्तार, सेवा प्रवाहमा आएका समस्या लगायतका विषयमा रिपोर्टिङ प्रस्तुत गरिएको थियो। समसामयिक तथा विविध विषयहरूमा निर्णयहरू पारित गर्दै सम्पन्न तेस्रो बैठकबाट भएका महत्त्वपूर्ण निर्णयहरूलाई सार्वजनिक गर्ने उद्देश्यका साथ यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरिएको छ र केन्द्रीय कार्य समितिको तेस्रो बैठकका निर्णयहरूलाई ध्याय बमोजिम रहेका छन्। सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय सेवा ऐनका सम्बन्धमा हामीले छवटा क्लस्टर बनाएर हामीले निर्णयहरू गरेका छौँ। यो विषय मैले वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रिय स्तरका ट्रेड युनियनले दिएका साझा सुझावसहित स्वास्थ्य सेवा र संसद सेवालाई निजामती सेवामा समावेश गरी सङ्घीय निजामती सेवा ऐन जारी गर्नुपर्ने। सङ्घ, प्रदेश र स्थानीय तहमा कार्यरत कर्मचारीहरूलाई निजामती सेवाको परिभाषामा समेटी प्रदेश र स्थानीय तहको सेवा र कानुनको एकरूपता कायम गर्नुपर्ने। कुनै पनि पदमा लगातार 5 वर्ष सेवा गरेको कर्मचारीलाई एक तह र 10 वर्ष सेवा गरेको कर्मचारीलाई एक श्रेणी बढुवा गरी तह मिलान गर्नुपर्ने। अन्तर तह, अन्तर प्रदेश र अन्तर स्थानीय तह सरुवाको व्यवस्थासहित वैज्ञानिक, चक्रिय र पूर्व अनुमानयोग्य सरुवा व्यवस्थापन गर्नुपर्ने। तिनै तहका सरकारमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूलाई ट्रेड युनियन अधिकारको ग्यारेन्टी गर्ने। तिनै तहका सरकारमा आधिकारिक ट्रेड युनियनको निर्वाचनमा राष्ट्रिय स्तरका ट्रेड युनियनको रूपमा मान्यता प्राप्त ट्रेड युनियन तिनै तहका सरकारमा दर्ता भएको मानिने र आधिकारिक ट्रेड युनियनको निर्वाचनमा भाग लिन, वार्ता, संवाद र सौदाबाजीका सहभागी हुन पाउने व्यवस्था गर्ने। कर्मचारीसँग सम्बन्धित निकायहरू निजामती कर्मचारी अस्पताल, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष जस्ता कर्मचारी सरकारी निकायमा ट्रेड युनियनको प्रतिनिधित्व सुनिश्चित गर्न जोरदार माग गर्ने। सकारात्मक विभेद र आरक्षणको कोटाको व्यवस्था भए तापनि इलाइट क्याप्चर भएकाले ऐनको भावना अनुसार विषयगत कानुनमा लक्षित वर्गहरूलाई समेत वैज्ञानिक र यथार्थपरक उपविभाजन गर्नुपर्ने, तर त्यस्तो उपविभाजनमा न्यूनतम मापदण्ड समेत जनशक्ति प्राप्त नभएमा खुल्लाबाट नियुक्ति गर्न बाधा नपर्ने व्यवस्था मिलाउन र यसको प्रयोग एकै व्यक्तिले राजपत्र अनङ्कित र राजपत्राङ्कित तहमा एक एक पटक मात्र आरक्षणको उपयोग गर्न पाउने व्यवस्थाको लागि पहल गर्ने। संविधानको धारा 155 र 161 बमोजिम क्रमशः कानुन, न्याय सेवा र सरकारी वकिलका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुनमा लागू गर्नुपर्ने।
अदालतको कार्यबोझ र कार्यप्रकृति अनुसार न्यायपालिकामा जनशक्तिहरूको आवश्यकता पहिचान र दरबन्दी पुनरावलोकन गर्न अविलम्ब सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्न माग गर्ने। कर्मचारी तथा गुनासो व्यवस्थापन सम्बन्धमा साबिकको स्थानीय निकाय, दुर्गम क्षेत्र विकास समिति, घरेलु विकास समिति, जिल्ला विकास समिति लगायतका निकायहरूमा बाट समायोजन भएका र प्रदेश कानुन बमोजिम नियुक्ति भई स्थानीय तहमा कार्यरत कर्मचारीहरूको उपदानको सुनिश्चितता गर्न प्रदेश स्तरमा एकीकृत उपदान कोष स्थापना गरी कर्मचारीको उपदान उपलब्ध गराउने व्यवस्था मिलाउन जोरदार माग गर्ने। उपसचिवभन्दा माथिल्लो पद नभएका विविध सेवाका कर्मचारी, अधिकृतभन्दा माथिल्लो पद नभएका कम्प्युटर अधिकृत कर्मचारीहरूको निश्चित अवधिको आधारमा विशेष दरबन्दी सिर्जना गरी बढुवा हुने अवसर प्रदान गरी वृत्ति विकासको व्यवस्था गर्न जोरदार माग गर्ने। उपसचिव तथा सहसचिवको लोकसेवा आयोगको परीक्षा प्रदेशको राजधानीमा केन्द्र राखी सञ्चालन गर्ने व्यवस्था मिलाउने। योग्यता पुगेका अस्थायी र करारमा कार्यरत कर्मचारीहरूका लागि एकपटक उमेरको हद नलाग्ने व्यवस्था गरी लोकसेवा आयोगबाट सीमित प्रतियोगिता गराई स्थायी गर्नका लागि पहल गर्ने। करार सेवामा कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन तथा नयाँ अवधिको लागि करार सम्झौता मापदण्ड 2078मा सेवा निरन्तरता र अवकाशपछिको सुविधा अस्थायी कर्मचारीहरूले पाउने सरह सुरु करार सम्झौतादेखि लागू हुने गरी बिदा, बिमा, निजामती अस्पतालमा पाउने निज कर्मचारी सरह सहुलियत र शिशु स्याहार केन्द्रमा बालबच्चा राखी हेरचाह गर्न पाउने सुविधा उपलब्ध गराउन सरकारसँग माग गर्ने। हाल विभिन्न मन्त्रालयले मानव संसाधन योजना बिना हचुवाको भरमा दरबन्दी कटौती गर्ने गरी भएका सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणप्रति सङ्गठनको गम्भीर ध्यान आकर्षण भएको छ। यस प्रकारका निर्णयहरू तत्काल रोक्न नेपाल सरकारसँग जोरदार माग गर्ने। राष्ट्र सेवकका सुविधाका सम्बन्धमा कर्मचारी सञ्चय कोषबाट उपलब्ध गराउँदै आएको घर सापटी रकमको ब्याज दरमा न्यूनीकरण गर्न प्रिमियममा आधारित घर सापटी उपलब्ध गराउन सरकारसँग माग गर्ने। कर्मचारीलाई आवश्यकता पर्ने न्यूनतम क्यालोरी तोकी बहालवाला र सेवानिवृत्त कर्मचारीहरूलाई परिवारका लागि निजामती कर्मचारी रासन कार्डको व्यवस्था गर्न जोरदार माग गर्ने। सार्वजनिक तथा सरकारी निकायमा कार्यरत अस्थायी करार र ज्यालादारी कर्मचारीलाई सामाजिक सुरक्षा कोष कार्यक्रमसँग अनिवार्य जोड्नुपर्ने। अस्थायी करार र ज्यालादारी कर्मचारीलाई समेत स्थायी कर्मचारी सरहको बिदा तथा महँगी भत्ता, लुगा भत्ता उपलब्ध गराउने व्यवस्थाका लागि माग गर्ने। पूर्ण रूपमा अशक्त भई बिरामी भएको कर्मचारीलाई स्याहार गर्नुपर्ने व्यक्ति कर्मचारी नै भए मेडिकल बोर्डको सिफारिस बमोजिम आवश्यक बिदाको व्यवस्था मिलाउने। सार्वजनिक निकायहरूमा आवश्यक कार्यालय सामग्री, फर्निचर, सवारी साधन खरिद गर्दा महिला तथा अपाङ्ग मैत्री हुने गरी खरिद व्यवस्थापनमा मिलाउने। सञ्चित घर बिता बापतको रकम वार्षिक रूपमा भुक्तानी गर्ने व्यवस्था मिलाउने। प्रत्येक जिल्लामा कर्मचारी सामूहिक आवास, प्रत्येक प्रदेशमा निजामती विद्यालय र निजामती अस्पतालको सुविधा प्रदेश अस्पतालबाट उपलब्ध गराउने व्यवस्था मिलाउने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीको PIS हस्तान्तरण गरी सोही तहबाटै निजको व्यक्तिगत विवरण अद्यावधिक गर्ने व्यवस्था मिलाउनको लागि माग गर्ने। काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुँदै आइरहेको एकीकृत परिवहन सेवालाई थप व्यवस्थित गर्दै प्रदेश तहमा एकीकृत परिवहन सेवा र क्षेत्र विस्तार गर्ने व्यवस्थाका लागि सरकारसँग जोरदार माग गर्ने। निजामती कर्मचारीहरूलाई एकपटक भन्सार छुटमा सवारी साधन खरिद गर्ने व्यवस्था मिलाउन सरकारसँग माग गर्ने। असाध्य रोग लागेका राष्ट्रसेवक कर्मचारीको सम्पूर्ण उपचार खर्च सम्बन्धित सरकारबाट बेहोर्ने व्यवस्था मिलाउन माग गर्ने। राजपत्र अनङ्कित द्वितीय श्रेणीबाट राजपत्र अनङ्कित प्रथम श्रेणीमा बढुवा हुनको लागि कम्तीमा एक आवकको कासमूह सोही जिल्लाको अनिवार्य रूपमा पेश गर्ने व्यवस्था मिलाउन आवश्यक पहल गर्ने। प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूको प्रदेश कानुन बमोजिम बढुवा भएका कर्मचारीहरू सेवानिवृत्त हुँदा बढुवा भएको पदको सेवा सुविधा उपलब्ध गराउन सरकारसँग जोरदार माग गर्ने। प्रदेश कानुन बमोजिम प्रदेश र स्थानीय तहमा नियुक्त कर्मचारीहरू अन्य प्रदेश वा सङ्घमा नियुक्ति हुँदा सेवा अवधि जोड्ने र अन्तर्तहको लोकसेवा आयोगको परीक्षामा भाग लिँदा उमेरको हद नलाग्ने व्यवस्थाका लागि सरकारसँग माग गर्ने। ट्रेड युनियन अधिकारका सम्बन्धमा साथीहरू, सङ्घ, प्रदेश र स्थानीय तहमा ONM गर्दा ट्रेड युनियन समेतको सहभागिता सुनिश्चित गर्नुपर्ने। सहकारी ऐन 2074ले पेसागत सहकारीको परिकल्पना गरेको पेसाकर्मीहरूले सञ्चालन गरेका सहकारीका लागि लगाइएको विशेष प्रकारको बन्देज, कर, दोहोरो सदस्यता, प्रतिनिधित्व सहकारी मैत्री हुने गरी संशोधन गर्न नेपाल सरकार समक्ष माग गर्ने।
औपचारिक, अनौपचारिक, असङ्गठित समूह वा अभियानको नामबाट हुने गतिविधिहरूलाई निरुत्साहित गर्न सरकारसँग माग गर्ने, साथै सरकारले गर्ने वार्ता आधिकारिक वा राष्ट्रिय स्तरका ट्रेड युनियन मार्फत गर्न सरकारको ध्यानाकर्षण गराउने। प्रदेश सेवा प्रवेश वा सेवाकालीन तालिम गराउने तालिम केन्द्रहरूले पाठ्यक्रममा सैद्धान्तिक र प्रयोगवादी ट्रेड युनियन तथा सामूहिक सौदाबाजीसँग सम्बन्धित पाठ्ययोजनामा समेट्नुपर्ने। सङ्गठन सुदृढीकरण तथा आन्तरिक जीवनका सम्बन्धमा सङ्गठनको विभिन्न अङ्गको रूपमा अभिन्न अङ्गको रूपमा रहेको प्रशिक्षण कार्यक्रमलाई व्यवस्थित गर्दै प्रदेशको प्रशिक्षण 2082 चैत मसन्तसम्म, जिल्ला विभागीय प्रशिक्षण 2083 असार मसन्तसम्म र पालिका स्तरको प्रशिक्षण 2083 असोज महिनासम्म सम्पन्न गर्ने। सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, जवाबदेहिता, सदस्यता नवीकरण तथा विस्तार, राष्ट्रसेवक सहकारीको सुदृढीकरण लगायतका विषयहरू समावेश गरी सङ्गठन सुदृढीकरण अभियान 2082 फागुन, माघ, फागुन र चैत महिनामा सम्पन्न गर्ने। सङ्गठन सुदृढीकरण अभियानलाई मिसन पालिका अभियानसँग जोड्ने। सङ्गठनको आन्तरिक जीवनलाई क्रियाशील र प्रभावकारी बनाउँदै नवप्रवेशी कर्मचारीहरूलाई सङ्गठनप्रति आकर्षित बढाउन मिति 2082 फागुन महिनामा युवा तथा अध्यक्षहरूको राष्ट्रिय भेला आयोजना गर्ने। सार्वजनिक प्रशासनमा महिलाहरूको पहुँच बढाउन, कार्यस्थलमा हुने भेदभावको अन्त्य गर्ने, नेतृत्व विकास, समस्या, भावी लक्ष्यसहितको विविध पक्षहरूमा छलफल गर्न 2083 वैशाखमा राष्ट्रिय महिला भेलाको आयोजना गर्ने। सङ्गठनको अविभाजित सञ्चालित राष्ट्रिय सहकारी संस्थाको वार्षिक साधारण सभा सहकारी ऐन नियमअनुसार तोकिएको समयमा सम्पन्न गर्ने व्यवस्था मिलाउने र सहकारीको प्रदेश भेला पश्चात सहकारीको छैटौँ राष्ट्रिय भेला 2083 असोजमा सम्पन्न गर्ने। नेगो एप्स मार्फत सङ्गठनका सम्पूर्ण विवरण व्यवस्थित गर्दै एकीकृत सूचना प्रणालीको विकास गर्दै सूचनाको गोपनीयतालाई व्यवस्थित गर्ने। अन्तर्राष्ट्रिय स्तरका ट्रेड युनियनहरू WFTU, TUIPS, नेवाउ र ACFTU लगायतका विदेशी भाइचारा ट्रेड युनियनसँग प्रभावकारी ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारलाई निरन्तरता दिने। नेपाल निजामती कर्मचारी सङ्गठनमा एकता, एकीकरण र सामूहिक प्रवेशको कार्यक्रमलाई उच्च प्राथमिकताको साथ अभियानको रूपमा सञ्चालन गर्ने। एकीकरण तथा सामूहिक प्रवेशको लागि यसै बैठकबाट हामीले आह्वान गर्दै यस सङ्गठनमा आबद्ध हुने पदाधिकारी र सदस्यहरूलाई योग्यता, क्षमता, ज्येष्ठता र क्रियाशीलताका आधारमा उपयुक्त जिम्मेवारी प्रदान गर्ने। सहकारी र सङ्गठनको अन्तर्सम्बन्ध अनिवार्य स्थापित गर्न जिल्ला विभागीय कार्य समितिको बैठकमा सहकारी अध्यक्षहरूको अनिवार्य उपस्थित गराउने र एकजना पदाधिकारीलाई सहकारी समन्वय गर्ने जिम्मेवारी दिने विधानगत व्यवस्था गर्ने। प्रशिक्षण, सङ्गठन सुदृढीकरण तथा मिसन पालिका अभियान अन्तर्गत कर्मचारीको कार्यक्षेत्रमा पुगेर कर्मचारीहरूको समस्याहरूको पहिचान गर्ने, समस्याको समाधानका लागि प्रयत्नशील रहने, सेवा प्रवाहको स्तर सर्वेक्षण गर्ने, कर्मचारी कल्याण कोष कार्यक्रमलाई सदस्यता वितरण तथा नवीकरणको महत्त्वपूर्ण कार्यक्रमको रूपमा विकास गर्ने। सङ्गठन सुदृढीकरण अभियान तथा सङ्गठनसँग केन्द्रीय तथा प्रदेश नेतृत्व अभियान नियमित रूपमा वार्षिक कार्ययोजना बनाएर सञ्चालन गर्ने। सङ्गठन र राष्ट्रसेवक सहकारीहरूका कार्यरत कर्मचारीलाई सामाजिक सुरक्षा कार्यक्रमसँग जोडी सेवा सुविधा उपलब्ध गराउने। सार्वजनिक सेवा प्रवाहका सम्बन्धमा समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न जनताको तीव्र चाहनाको सम्बोधन हुने गरी सङ्गठन शीघ्र सेवा र तीव्र विकासको लागि सरकारको महत्त्वपूर्ण सहयात्री बन्न तत्पर रहेको बेहोरा स्पष्ट पार्दै सो अभियानमा सङ्गठनको तर्फबाट सुरुवात गरिएको बेहोरा जानकारी गराउँछौँ। साथै वार्षिक रूपमा प्रत्येक प्रदेश कार्य समितिले र जिल्ला तथा विभागीय कार्य समितिले डेको सुशासन सहजीकरण अभियानका साथ नागरिक मैत्री प्रशासन अभियान सञ्चालन गर्ने अभियान सुरु गर्ने। सेवा प्रवाह स्तरको कार्यालयमा स्थानीय भाषा, डिजिटल वा श्रव्य दृश्य सहितको नागरिक बडापत्र राख्न जोरदार माग गर्ने। सङ्गठनलाई मुस्कान सहितको सेवा, शिष्टाचार र धन्यवाद सहितको सेवा प्रवाह गर्न प्रतिबद्ध बनाउने र पूर्ण रूपमा अपाङ्ग तथा अशक्त कर्मचारीहरूलाई अशक्तहरूको लागि घरमा नै सेवा प्रवाहको व्यवस्था मिलाउनको लागि माग गर्ने। होटेलको जस्तो सत्कार र बैङ्कको जस्तो सेवा प्रदान गर्न जोड दिने। सहज सरकार र सरल प्रक्रियाको अभियान सञ्चालन गर्न सरकारलाई सुझाव दिने। निगाहमा होइन अधिकारमा आधारित सेवा प्रवाहमा जोड दिने। सेवा प्रवाहलाई एकद्वार प्रणालीको विकास गर्न माग, सेवा प्रवाहमा एकद्वार प्रणालीको विकास गर्न माग गर्ने। सार्वजनिक सेवामा समय कार्ड लागू गर्ने कार्यमा जोड दिने। कानुन र प्रक्रियामा सरल र जनताले बुझ्ने भाषामा रूपान्तरण गर्न बहस सञ्चालन गर्ने। विद्युतीय शासनमा जोड दिने र सोही बमोजिम कर्मचारीलाई प्रशिक्षित गर्ने कार्यमा भूमिका निर्वाह गर्ने। समसामयिक सवालका सम्बन्धमा 2082 भाद्र 23 र 24 गते जेनजी आन्दोलन, जेनजी विद्रोहका क्रममा सरकारी कार्यालयमा आगजनी, तोडफोड, लुटपाटका घटनाका कारण कर्मचारीहरूको आत्मबल अत्यन्त कमजोर बनेको छ। कर्मचारीहरूको कार्यस्थलको भरपर्दो सुरक्षा व्यवस्था नभएको निष्कर्ष रहेकाले सरकारले कर्मचारीहरूलाई कार्य वातावरण तयार गर्न आवश्यक दबाब दिने, गैरकानुनी रूपमा हुने क्रियाकलाप बन्द गर्ने व्यवस्थाका लागि सरकारसँग माग गर्ने, साथै उक्त घटनामा संलग्न दोषीहरूको पहिचान गरी कानुनी कारवाहीको लागि माग गर्ने। जेनजी विद्रोहबाट लुटिएको हतियारहरू फिर्ता हुन नसकेको र कर्मचारी र सुरक्षाकर्मीहरूलाई धाकधम्की दिने लगायतका क्रियाकलापहरूमा जारी नै छ। घोषित मितिमा निर्वाचन सम्पन्न गर्नुपर्ने दायित्व समेत पदाधिकारी सदस्य साथीहरू अलि हल्ला नगरिदिउँ न पछाडि है रहेको हुँदा स्वच्छ, भयरहित र निष्पक्ष वातावरणमा निर्वाचन सम्पन्न गर्ने वातावरणको लागि सुरक्षाको प्रत्याभूतिको वातावरण सिर्जना गर्न र निर्वाचनमा खट्ने कर्मचारीहरूको बिमा तथा सुरक्षाको ग्यारेन्टीका लागि सरकारसँग जोरदार माग गर्ने। विश्व राजनीतिक व्यवस्थामा रुस, Ukraine, Israel, Palestine, Iran, Venezuela लगायतका देशहरूमा आक्रमण गरी जनधनको क्षति भइरहेको उत्पादन क्षेत्र, खानी उद्योगहरूमा हस्तक्षेप गरी साना देशको सार्वभौम सत्तामा खलल पुर्याउँदै पञ्चशीलका सिद्धान्तको अवहेलना भइरहेको र विभिन्न क्षेत्रीय तथा विषयगत संस्थाबाट विकसित राज्यहरू बाहिरिँदै जाँदा बहुक्षेत्रीय सहयोग नै जोखिम रहेको प्रति हाम्रो देश सचेत रहन र यसको विरुद्धमा अन्तर्राष्ट्रिय मञ्चहरूमा आवाज उठाउन सरकारको ध्यान आकर्षण गराउने। सहकारी समस्या, भ्रष्टाचार, अनियमितता, प्राकृतिक स्रोत साधनको अतिदोहन, शान्ति सुरक्षाको खस्कँदो स्थिति, वातावरणीय विनाश, अराजक गतिविधि जस्ता जनक सरकारका विषय तथा स्थानीय समस्याका बारेमा बहस पैरवी गरी नेपाल सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउने। संविधान र कानुन विपरीत विभिन्न स्थानमा राष्ट्र, राष्ट्रियता, धर्म संस्कृतिमा आँच आउने, सभ्य समाज र संस्कृतिमाथि प्रहार हुने गरी समाज विरोधी तथा अराजक गतिविधि तथा हत्या, हिंसा, लुटपाट, आगजनी जस्ता घटनामा न्यूनीकरण गरी देशको सार्वभौम सत्ता, सद्भाव र सहिष्णुता कायम गर्न जोरदार माग गर्ने। आर्थिक रूपमा सक्रिय जनसङ्ख्या विदेशिने क्रमलाई रोक्न स्वदेशमा रोजगारीको सिर्जना गर्दै दीर्घकालीन रणनीति तयार गर्न सरकारसँग जोरदार माग गर्ने। सामाजिक सञ्जालको प्रयोगमा देखिएको दुरुपयोगलाई नियन्त्रण गर्नका लागि सरकार समक्ष जोरदार माग गर्ने। अन्तमा नेपाल निजामती कर्मचारी सङ्गठनले गरेका निर्णयहरू नियमित संवाद, भेला र विविध गतिविधिहरूको पेसागत एवं निजामती क्षेत्रलाई सकारात्मक प्रभाव पार्ने र सङ्गठन गतिशील बनाउँछ भन्ने विश्वास लिएको छ। नेपाल निजामती कर्मचारी सङ्गठनले विगतदेखि वर्तमानसम्म उठाउँदै आएको विषय, माग र सवाललाई सरकार र सरकारको तर्फबाट यथाशीघ्र पुरा गर्न जोरदार माग गर्दछौँ। केन्द्रीय कार्य समितिले तेस्रो बैठकका सफलतापूर्वक सम्पन्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने केन्द्रीय पदाधिकारी र सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रमुख अतिथि लगायत अतिथिज्यूहरू र उपस्थित महानुभावहरूमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छौँ। साथै हाम्रा विषयवस्तुहरूलाई उच्च प्राथमिकताका साथ प्रसारण, प्रकाशन र सम्प्रेषण गरिदिनुहुनेछ भन्ने आशा एवं विश्वास लिएका छौँ। धन्यवाद। हार्दिक अभिवादन सहित धन्यवाद। जय सङ्गठन। रामचन्द्र अधिकारी महासचिव, मिति 2082 पौष 22 गते, कार्की ब्याङ्क्वेट, थापाथली हाइट, काठमाडौँ, नेपाल। धन्यवाद।
धन्यवाद महासचिवज्यू। अब यसै सन्दर्भमा केही जिज्ञासाहरू रहे पत्रकार तथा सञ्चारकर्मी मित्रज्यूहरूबाट प्रश्नहरू पालै पालोसँग राखिदिनु हुन र यस प्रश्नको जवाफ अध्यक्षज्यूबाट तपाईँहरूको प्रश्न पश्चात आउनेछ र यो त्यस सँगसँगै अध्यक्षज्यूबाट यस कार्यक्रमको समापन गर्दै यस कार्यक्रम त्यस पश्चात समापन हुनेछ। र पछाडि क्यान्टिनमा खानाको पनि व्यवस्था छ र यो सकिएपछि हामीले खाना खाएर हामी सबै बिदाई हुनेछौँ र पत्रकार मित्रहरूले कोषाध्यक्षज्यूसँग भेटघाट गरेर पनि जानुहुनेछ। र अब केही जिज्ञासा भए पत्रकारज्यूहरूबाट राखिदिनु हुन र यसको जवाफ दिँदै कार्यक्रम समापन गरिदिनु हुनका लागि अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु र यस कार्यक्रमबाट म बिदा माग्छु। हस्, धन्यवाद।
यो एउटा मलाई भन्नु मन लागेको के हो भने नमस्कार यहाँहरूलाई, धन्यवाद। मलाई यो चाहिँ के भने पुरानो बोतलमा नयाँ रक्सी भरे जस्तै लाग्यो क्या। यो तपाईँहरूको कार्यक्रम यसो हेर्छु, जहिले पनि माग मात्रै पछि कार्यक्रम के पनि नल्याउने। जति पनि सरस्वती परे जम्मै पुराना मागहरू छन्, तपाईँहरूले उठाउँदै आएका मागहरू छन्।
अहिलेसम्म कुनै पनि कार्यान्वयन गरेको मैले देख्न सकेको छैन। र अर्को कुरो के हो भने जति पनि यहाँ तपाईँहरू यत्रो बिना माग राख्नुभएको छ, यो चाहिँ असहजै हो कि जस्तो लाग्छ। जति मागहरू छन् यसलाई चाहिँ क्रिटिकल रूपमा छोटो तरिकाले केही सटीक मुद्दाहरूलाई मात्रै राखेर चाहिँ अगाडि बढायो भए अलिकति लागु हुन्थ्यो कि, तपाईँहरूको माग धेरै राखेर यो लागु नभएको हो कि अथवा मैले नबुझेको हो, यसको लागि यो एउटा मेरो जिज्ञासा। अनि जेनजी आन्दोलनपछि बनेको सरकारले कर्मचारी सरुवामा चाहिँ व्यापक रूपमा गरेछ, नियम विपरीत गरेछ भनेछ। तपाईँहरूको सङ्गठन के हेरेर बसेको छ र तपाईँहरूको सङ्गठनकै साथीहरू पनि एकदम दुखित भएको, हाम्रो सङ्गठनले काम नगरेको भन्ने आरोप पनि आएको छ। त्यो एउटा हो है। अनि जति पनि सङ्गठनका यी कार्यक्रमहरू ल्याइरहनु भएको छ, यी सबै अहिले नयाँ ल्याएका कार्यक्रमहरू त ठिक ठिकै जस्तो लाग्छ, अब यसो पानी परेर होला, तर यो जति पनि पुराना यो काम यो चाहिँ बारम्बार विगत लामो समयदेखि यी नै कुरा मात्रै उठाइरहनु छ, तर कार्यान्वयन गरेको छैन। यसको लागि समाधान होस्, यही। धन्यवाद।
नमस्कार है। हेलो, यो तपाईँहरूले यो जहिले पनि यही निजामती सेवा ऐनको कुरा पनि यहाँ हरेक पटक उठिराखेको छ। 72 पछाडि भनौँ न यो 10 वर्षको अवधिमा अब अधिकांश तपाईँकै मातृ पार्टीहरू अब सरकारमा छन्, तर त्यति बेला दबाब नदिने अनि यी कुराहरू चाहिँ अहिले चाहिँ सधैँभरि यो उठाउनुको कारण चाहिँ के हो? एक अर्को यहाँ कुरा आयो, अब अहिले पनि सरुवामा व्यवस्थित छैन भनेर त बारम्बार कुरा उठ्ने गरेकै छँदैछ। सँगसँगै अहिले पनि तपाईँहरूले चाहिँ आफ्नो चाहिँ सेवा प्रवाहमा चाहिँ हामी प्रतिबद्ध छौँ, हामी सुशासन कायम गर्नेछौँ भने चाहिँ तपाईँहरूले काहीँ उल्लेख गर्नुभएको छैन। अब यहाँ काहीँ काहीँ यसो उसो झाराटारालाई उल्लेख गर्नुभएको छ। अब हामी पनि सचिन्छौँ र अलिकति त्यही व्यवस्थित ढङ्गले चल्छौँ भन्ने कुरा चाहिँ प्रतिबद्धता जनाउनु भएको छैन। यसमा चाहिँ मेरो यो सुझाव यहाँहरूलाई। धन्यवाद।
नमस्कार, म रबिन भट्टराई, पत्रकार। मैले अघि सोध्न लागेको प्रश्न पनि आएको थियो। मैले सरसर्ती हेरेँ, अधिकांश माग मात्रै रहेको छ, धेरै पेजहरू माग रहेको छ। अहिले पछाडिको यो जेनजी आन्दोलन पछाडि जेनजी युवाहरूले भन्ने गरेको एउटा कुरा भनेको भ्रष्टाचार नियन्त्रण पनि हो। भ्रष्टाचार कहाँ जोडिन्छ भने सिधै कर्मचारीसँग पनि जोडिन्छ, साथै राजनीतिक दलसँग पनि जोडिन्छ। अहिले पछाडि उनीहरूले राजनीतिक नेतृत्व मात्र परिवर्तन होइन, अब कर्मचारी पनि परिवर्तन हुनुपर्छ है भनिराखेको समयमा तपाईँहरूले हामीभित्र के कमजोरी रहेछ भनेर चाहिँ यो बैठकमा छलफल गर्नुभयो कि भएन, त्यसको निष्कर्ष मैले खासै देखिनँ। अर्को भनेको यो विद्रोह पछाडि आगलागी भयो, तोडफोड भयो, लुटपाट भयो, कर्मचारीको आत्मबल घट्यो भन्नुभएको छ। यो किन कर्मचारीहरूमाथि, सरकारी कार्यालयमाथि आक्रमण भयो, यो पनि तपाईँहरूले छलफल गरेर केही निष्कर्ष निकाल्नु भयो कि? यो विषय खासै देखिएन। अब अहिले पछाडिको समयमा अब सरकारी कामहरू अलिकति सुस्त हुन्छन्, भ्रष्टाचार त्यहीँ हुन्छ, घुस नलिई काम हुँदैन भन्ने एउटा आरोप त सरकारी कर्मचारी, निजामती कर्मचारीमाथि बारम्बार लागिरहेको छ। अब यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ, सुधारका बाटोहरू के देख्नुहुन्छ? वर्षौँ वर्ष यसरी बैठक बस्ने र माग मात्रै राख्ने हो कि सुधार कसरी जाने भन्ने केही निष्कर्ष निकाल्नु भएको छ, अथवा निष्कर्ष निकालेर आफै सुध्रिनतर्फ लाग्नु भएको छ र सार्वजनिक नगर्नु भएको हो कि? गर्न मिल्छ भने गरिदिनु होला। धन्यवाद।
कोही हुनुहुन्छ? प्रश्न कसैको छ? छैन होला, जवाफतिर।
धन्यवाद सचिवज्यू। नेपाल निजामती कर्मचारी संगठनको तेस्रो केन्द्रीय कार्य समितिको बैठकको निर्णयलाई सार्वजनिकरण गर्नका लागि आज हामी उपस्थित भएका छौँ। खास गरेर पत्रकार साथीहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो महत्त्वपूर्ण समय व्यवस्थापन गरेर यहाँ आउनुभएको छ, उहाँहरूलाई म हार्दिक धन्यवाद सुरुमै दिन चाहन्छु। उपस्थित सङ्गठनका पदाधिकारी साथीहरू, सम्पूर्ण राष्ट्रसेवक साथीहरू, पत्रकार साथीहरू, हार्दिक अभिवादन। सर्वप्रथम त म आजको परिस्थिति, नेपाल निजामती कर्मचारी संगठन र हामीले बुझाउँदै आएको र हामीले बुझ्दै आएको सङ्गठनका गतिविधिको बारेमा थोरै केही कुरा राख्ने अनुमति चाहन्छु। धेरै साथीहरूका कुराहरू यसैमा पनि समेटिन सक्छन् र पछि छुट्यो भने पुनः उहाँहरूको जवाफ दिनेछु। साथीहरूलाई म यो अनुरोध गरेँ। खास गरेर राष्ट्रिय शहीद जन्माएको नेपाल निजामती कर्मचारी संगठन सुरुमै हामीले शहीदप्रति श्रद्धाञ्जली अर्पण गरेका छौँ। पेसागत हकहितका लागि आफ्नो ज्यान दिएर राष्ट्रिय शहीद हुनुभएको यस निजामती कर्मचारी सङ्गठनभित्रका आदरणीय व्यक्तित्वहरूको बाटोमा आज हामी पछ्याउँदै अगाडि बढिरहेका छौँ र पेसागत सङ्गठनको रूपमा स्थापित भएको यस सङ्गठन कालान्तरमा गएर ट्रेड युनियन अधिकार प्राप्त गरेर त्यसपछि हामी यसको अभ्यास गरिरहेका छौँ। ट्रेड युनियन शब्द अलि हामीले परिचित गराउन सकेनौँ कि भन्ने मलाई कहिलेकाहीँ लाग्छ। हामीले लोकतन्त्र, मानव अधिकार र सुशासनका लागि समग्र देश आन्दोलित हुँदा बहुदलीय व्यवस्थाका पक्षधर राजनीतिक पार्टीहरूले आह्वान गरेपछि एउटा सेवा शर्त मन्जुर गरेर आएका कर्मचारी त्यसतर्फ होमिएका थिए र त्यसमा आफ्नो बलिदानी योगदान पुर्याए बापत यो अधिकार प्राप्त गरेको इतिहास आज हामीले बिर्सँदै गएको हो कि भन्ने मलाई लाग्छ। र यसमा समयको मागसँगै विश्व श्रमिक सङ्गठनसँग आबद्धता सहितका र सरकारले पनि उहाँ गरेका केही हस्ताक्षर, त्यसको सन्धि अभिसन्धि अनुसार नै हामीहरूका गतिविधिलाई व्यवस्थित गर्नुपर्ने आवश्यक छ, जुन हामीले व्यवस्थित गर्दै पनि आएका छौँ। तर ट्रेड युनियन भन्ने बित्तिकै खास गरेर निजामती कर्मचारी सङ्गठन मात्रै छैन। अहिले निजामती क्षेत्रका बजारमा अरू पनि ट्रेड युनियन क्रियाशील छन्। यहाँ उभिएर मैले अरूका बारेमा आधिकारिक जवाब दिन म सक्दिनँ। यद्यपि ट्रेड युनियन सञ्जालको निर्माण गरेर हामीभित्रका कमी कमजोरीलाई शुद्धिकरण गर्न र ट्रेड युनियनप्रतिको दृष्टिकोणलाई अलिक क्लियर गर्ने विषयमा हामी छलफल भइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी जनताका पक्षमा समेत काम गरिरहेका छौँ। हामीलाई एक खालको आरोप मात्रै लागिरहेको छ, यिनीहरू आफ्ना खास गरेर सरुवाकै पछि मात्रै कुद्छन् र व्यक्तिगत एउटा चाहिँ बढुवाको विषयलाई लिएर मात्रै यिनीहरूको आवाज उठिरहेको छ भन्ने कुरालाई हाम्रो दस्तावेज पनि अलिकति हामीले उहाँहरूलाई प्रश्न पार्न सकेनौँ कि भन्ने लागेको छ। र यसका लागि पनि हाम्रा विभिन्न कार्यक्रम मार्फत हामीले यो कुरालाई प्रश्न पार्ने प्रयास गरिरहेका छौँ र आज यो फोरम पनि त्यसका लागि उपयुक्त हो भन्ने मैले बुझेको छु। जनतासँग निजामती कर्मचारी सङ्गठन भन्ने एउटा मात्रै ट्रेड युनियन यही हो। यसले जनतालाई आपद पर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्राकृतिक विपद लगायत जाडोले कठाङ्ग्रिँदा होस् कि बाढी पहिरोले पीडित हुँदा होस् कि यस्तो विषयमा हामीले यहाँहरूलाई थाहा छ, एसियाका देशहरूमध्ये सबभन्दा कम तलबमा काम गरिरहेको हामी नेपाली कर्मचारीले आफ्ना घाँस काटेर त्यहाँ समेत सहयोग गरिरहेका छौँ जनतालाई। त्यहाँ हामीले हाम्रा कर्मचारी अथवा यो रङ्गको यो वर्गको भनेर हामीले छुट्याएका छैनौँ, आपद परेका सबैलाई सहयोग गरिरहेका छौँ। अहिले राष्ट्रिय तथ्याङ्कमा भएको शिक्षा, औसत शिक्षा प्राप्त गर्ने व्यक्ति भन्दा पर रहेको एउटा सानो समूह पनि छ। यसको खोजी गर्दै 100% नेपाली शिक्षित हुनुपर्छ भन्ने मनसायका साथ हामीले विपन्न बच्चाको अभिभावकत्व लिइरहेका छौँ। त्यसमा हामीले सङ्गठन परिवारको मात्र बच्चालाई प्राथमिकता दिएका छैनौँ। र अहिले भर्खरै पनि यो विगत 2-3 वर्षदेखि मैले आफैले पनि एउटा बच्चा पढाइरहेको छु, अरू साथीले पनि पढाइरहनु भएको छ, सङ्गठनहरूले पढाइरहेको छ। र अहिले 12औं अधिवेशन पश्चात मेरो नेतृत्वले पनि जिल्ला जिल्लामा जाँदा यो कुरालाई चाहिँ उहाँहरूलाई अनुरोध गरे अनुसार भर्खरै मात्र पनि अहिले अर्थ मन्त्रालय विभागीय समितिले एउटा अभिभावकत्व लिएको खुसीको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी हामीले जनतालाई एउटा जीवनयापनमा मात्र होइन, स्वास्थ्यका हिसाबले पनि अप्ठ्यारो परेको बेलामा रगत दिन उहाँहरूलाई कमी नहोस् भनेर निजामती कर्मचारी सङ्गठनले देशव्यापी रूपमा रक्तदान कार्यक्रम एउटा अभियानकै रूपमा चलाएको छ। खास गरेर साउन भदौको बेलामा शहीद स्मृति दिवसको अवसरमा अलिक बढी यो लक्षित कार्यक्रम हुन्छ र अरू बेला पनि हाम्रा साथीहरू इमर्जेन्सी रगत दिने गरी रक्तदाता समूह पनि हामीले व्यवस्थित गरेका छौँ। देशभरिमा सबैभन्दा बढी रक्तदान गर्ने निजामती कर्मचारी सङ्गठन हो। यो कतै अभिलेख छ छैन त्यो अलग कुरा हो, हामीले त्यसलाई हेरिरहेका छौँ। यो हामी जनताका पक्षमा गरिरहेको काम हो र अहिले पनि हामीले यो मुलुकले लिएको समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना, सुखी नेपालीभित्र कुनै रङ्ग वर्ग पर्दैन, सम्पूर्ण नेपाली पर्ने भएकाले पनि त्यसका लागि हामीले शीघ्र सेवा तीव्र विकास गर्नैपर्छ। हामी स्थायी सरकार हो, ट्रेड युनियनको अभ्यास गरिरहेका छौँ। ट्रेड युनियन मुभमेन्टमा हामी उच्च पदस्थ कर्मचारी, राजनीतिक व्यक्तित्व, प्रधानमन्त्री, आवश्यक पर्दा राष्ट्रपतिसम्म हामी टेबलमा बराबर हैसियतमा बस्छौँ। हाम्रो एउटा इस्युका आधारमा, ट्रेड युनियन अभ्यासका आधारमा। तर अरू बेला हामीले जनताका सेवक भएर जनतालाई सेवा गरिराख्दा यहाँहरूले प्रश्न उठाउनु पनि भएको छ। हामीलाई अनौपचारिक रूपमा पनि यस्ता कुराहरू प्राप्त भएका छन्। हाम्रा शैलीहरू सुधार गर्नुपर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ र हामीले अरू सबैलाई भन्न सकेनौँ भने पनि कम्तीमा हाम्रा 40,000 सदस्यलाई हामीले के भनिरहेका छौँ भने एउटा सेवाग्राही हाम्रो टेबल अगाडि न्यूनतम समय उभियोस्, चाँडोभन्दा चाँडो उहाँको काम सम्पादन गरेर फर्काउन सकियोस्। तर यहाँहरूलाई थाहा छ, कुनै पनि निर्णय एउटा टेबल दर्ता गरेको ठाउँमा त्यो सबै निर्णय हुँदैन। त्यो 3-4 तहको लेभलमा पुग्दाखेरि कहिलेकाहीँ एक तहमा खाली रहेछ कुर्सी भने त्यो निर्णयमा अप्ठ्यारो पर्छ। तर अगाडि फ्रन्ट लाइनमा बसेको कर्मचारी जुन छ, खास गरेर हाम्रो सदस्य हुने वर्ग हो, त्यो असुरक्षित छ। किनभने जनताले के बुझ्छ भने यसैले चाहिँ अप्ठ्यारो पार्यो भन्ने बुझ्छ र त्यहाँ हामी असुरक्षित भइरहेको कुरा हामीले सरकारलाई पनि ध्यान आकर्षण गराएका छौँ र यो निर्णय प्रक्रियालाई पनि अलिक सहज हुनका लागि सरकारलाई घचघचाइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले जनताका पक्षमा गम्भीर भएर नै हामीले शीघ्र सेवा तीव्र विकासको कुरालाई अगाडि सारेका हौँ र जनता आउँदाखेरि सेवा लिन आउने क्रममा उहाँहरूलाई बस्ने प्रतीक्षालयका कुराहरू हामीले उठान गरेर केही मन्त्रालयहरूमा व्यवस्थित भइरहेको कुरा पनि यहाँहरूले देखिरहनु भएकै छ। र हाम्रा सदस्यका लागि कल्याणको सञ्चालन गर्ने यो एकमात्र ट्रेड युनियन हो। यसले हाम्रा सदस्यसँग अहिलेलाई 100 रुपियाँ लिएर 1.5 लाखसम्मको आर्थिक सहयोग गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो 12 अधिवेशन पश्चात पनि हामीले धेरैलाई यो सहयोग गरिसकेका छौँ। र अर्को पनि अरू ट्रेड युनियनभन्दा फरक गतिविधि यसले सञ्चालन गरेको भनेको सहकारी सञ्चालन। खास गरेर जब जब राजनीति उतार चढाव हुन्छ त्यसको प्रत्यक्ष प्रहार चाहिँ कर्मचारीलाई पर्छ। किनभने जनताको सेवासँग चाहे 10 वर्ष जनयुद्धको बेला यहाँहरूले स्मरण गर्नुहोस्, चाहे जेनजी आन्दोलन पछिको बेला गर्नुहोस्, कर्मचारीले कहिले पनि आफ्नो सिट छोडेको छैन। कर्मचारीले सेवा दिइरहेको छ। कर्मचारीले जान्न भन्न एक दिन नेता नजान भन्न पाइन्छ, सेवाग्राही एक दिन म जान्न आज चाहिँ बाहिर गोली चल्दैछ अरे घर बस्छु भन्न पाइन्छ, तर कर्मचारीले एक दिन जान्न भन्न पाइँदैन साथी। र कर्मचारी असुरक्षित अवस्थामा पनि यो देश सञ्चालनमा अहोरात्र लागेको कुरा पनि एउटा सकारात्मक दृष्टिकोणले व्याख्या गरिनुपर्छ भन्ने मलाई लाग्छ। र यस्तो अवस्थामा कहिलेकाहीँ कर्मचारीलाई अप्ठ्यारो पर्न सक्छ, त्यसलाई आर्थिकका हिसाबले सहयोग पुगोस् भनेर सानोतिनो गजो टार्नका लागि विगतमा त्यही एउटा अवधारणासहित एउटा उद्देश्यसहित सहकारी स्थापना गरेर अहिले 68वटा जिल्लामा हाम्रो सहकारीहरू क्रियाशील छन्। यो हाम्रै अभिभावकत्वमा सञ्चालित छ, तर यहाँहरूले बजारमा देखेर विभिन्न नामबाट अहिले कहिले जेल पुग्ने, कहिले बाहिर निस्किने लगायतका जुन गतिविधिहरू देखिरहनु भएको त्यसबाट हामी अलग छौँ भन्ने कुरा यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो यहाँ कर्मचारीको लगानी छ र कर्मचारीको लगानी सुरक्षित भएको कुरा यहाँहरूले पनि बुझ्न सक्नुहुनेछ। यो एकमात्र यो सङ्गठन हो जसले यसरी सहकारी चलाइरहेको छ। हामीले सङ्घीय निजामती सेवा ऐन 9-9 वर्षदेखि आएको, यो 10औँ वर्ष चलिरहेको छ। यो प्रसव धेरै भयो, यो पीडाबाट मुक्त गराइदिनका लागि धेरै प्रयास गर्यो। विगतदेखि प्रयास गर्दै यो 12औँ अधिवेशन पश्चातको नेतृत्वले पनि मुख्य कार्यभारको रूपमा बोकेर ल्याएको विषय भएकोले हामीले घनीभूत एकदम रात दिन लागेर अहोरात्र खटेर यसलाई निष्कर्षमा पुर्याउने गर्दा 2 दिन पछाडि यो पारित भएर निस्किने अवस्थामा एक खालको विद्रोह भयो, एक खालको आन्दोलन भयो, जसको कारणले गर्दाखेरि त्यो ऐन तुइन गएको पीडा हामीलाई प्रत्यक्ष छ, तर यहाँहरूलाई पनि कम छ जस्तो मलाई लाग्दैन। किनभने यो यहाँहरूले पनि जस्तो पत्रकारले सञ्चार मन्त्रालयसँग यहाँहरूको सम्बन्ध हुन्छ, तर त्यो सञ्चार मन्त्रालय पनि सङ्घीय निजामती सेवा ऐनले चाहिँ गाइड गर्ने भएकाले यो पीडा यहाँहरूको पनि हो भन्ने म यसरी बुझिदिनका लागि अनुरोध गर्न चाहन्छु। यसमा हामीले हो यो पेसागत हकहितकै लागि स्थापना गरेर आएको सङ्गठन भएकाले आफ्नो मुद्दालाई ओझेल पारेर हिँड्न सक्दैन। हामीले यसमा वृद्धि विकासका कुरालाई उठाएका थियौँ, परिचय गुम्न लागेका कुरालाई चाहिँ ध्यान आकर्षण गराएका थियौँ र सरुवा यो तजबिजका आधारले, बक्सिसका आधारले भएको हो कि भन्ने अनुभूत हामीले गरिराख्दा जनताले यो कर्मचारी सङ्गठन ट्रेड युनियनले पनि यसमा चाहिँ केही आर्थिक लाभ गरेर गरिरहेको छ भनेर हामीलाई आरोप लगाइरहेको स्थितिबाट मुक्त हुनका लागि अझ भनौँ यो राजनीति नेतृत्व पनि यसमा अछुतो छैन। यो चाहिँ आरोपमा यस्तो यसलाई चाहिँ सबैलाई मुक्त गर्नका लागि वैज्ञानिक चक्रीय सरुवा प्रणाली लागू गर्नुपर्छ भन्ने हामीले त्यो विषयहरूलाई उठान गरिरहेका थियौँ। सरकार त हिजो पनि थियो, आज पनि छ, कुनै न कुनै रूपमा भोलि पनि रहन्छ, तर कसरी चल्दैछ भन्ने कुरा इतिहास देखेको हेर्दै गर्दा जब ट्रेड युनियन अधिकार हामीले प्राप्त गऱ्यौँ, हामीले कुनै मुलाइजा नगरी हामीले उठान गरेको विषयवस्तुबाट धेरै उपलब्धि भएका छन्। अघि यहाँहरूले भन्नुभयो माग मात्रै छ भन्नुभयो, अहिले त यो बैठकले गरेको माग अब नभएका कुरा त माग्दै जाने हो, तर प्राप्त यसको मतलब केही प्राप्त भएका छैनन्, तपाईँहरूका माग मात्रै हुन् भन्ने यहाँको प्रश्न होइन होला भन्ने मलाई लाग्छ। यसको बारेमा हामीहरूलाई यहाँलाई एउटा छुट्टै पनि एउटा तयार पारेर हामीले दिन सक्छौँ, यहाँहरूको पठाइदिउँला हामी। आज चाहिँ हामीले भर्खरै सम्पन्न बैठकको निर्णय सार्वजनिक गरेर त्यसमा हाम्रा प्राप्त नभएका हाम्रा मागकै विषयमा उठाएको हुनाले यहाँ माग मात्रै देख्नुभएको हो। यहाँहरूलाई मैले यसरी अनुरोध गर्न चाहेँ। निजामती अस्पतालका कुरा गरौँ, निजामती विद्यालयका कुरा गरौँ, यो हामीले लगाउने राष्ट्रिय पोसाकका कुरा गरौँ, हामीले तलब कर्मचारीले पाउने एक दिन बराबरको एक ग्रेड के कर्मचारी मात्रै लाभान्वित भएका छन् त साथीहरू? छातीमा हात राखेर सोच्नुहोस् हजुरहरूले पनि। हामीले 32-33 वर्षका युवा बेरोजगार युवालाई पालेका छौँ, त्यो राज्यको जिम्मेवारी होइन। राज्यको जिम्मेवारी हामीले आधी पेटमा खाने तलब जीवित कर्मचारीले पालिरहेका छौँ। त्यसकारण एक दिनको तलब एक ग्रेडको कुरा पनि सबैको उपलब्धि हो भन्ने मलाई लाग्छ। लगायतका यो अघि मैले उच्चारण गरेका विषय हामीले चाहिँ प्राप्त गरेर आयौँ। यो प्राप्त गर्नलाई हामीलाई ट्रेड युनियनले चाहिँ साथ दिएको, ट्रेड युनियन भएन भने यसरी हामी खुल्ला रूपमा बहस गर्न सक्दैनौँ। त्यसकारण पनि हाम्रो सङ्घीय निजामती सेवा ऐनमा तिनै तहलाई जोड्ने ट्रेड युनियन अधिकार पनि प्रमुख मागमा रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। प्रदेश तथा स्थानीयका कानुनहरू बनिरहेका छन्। यहाँ त आमा बुवा पहिला जन्मिएर छोराछोरी जन्मिनु पर्ने, यहाँ त अब आमा बुवा नै नजन्मिँदै बेला नजन्मिँदा नजन्मिँदै छोराछोरीहरू जन्मिए तल। अब अहिले यो यसलाई लिङ्कअप गर्नलाई कर्मचारीको तिनै तहको कर्मचारीको सेवा सुविधालाई समन्वय गर्नलाई अब झन् कठिन पर्ने एक चरण आउँछ साथी, किनभने तल एक खालको ऐन निर्माण भएको छ। अहिले घर घरमा नेता हुनुहुन्छ, जनताले जिताएको प्रतिनिधि हुनुहुन्छ। अलिकति यता चोट लाग्ने बित्तिकै उहाँ खुर्र कुदेर यहाँ अस्पताल गर्नु पर्यो भनेर उहाँको छिमेकबाट पुग्नुहुन्छ नेताको घरमा। त्यसकारण अहिले विकास पनि धेरै भएका छन् र अहिले त्यो ल्याएको जनताको पक्षमा ल्याएको कुरा एज ए होल सङ्घीय सरकारले गर्न सक्छ कि सक्दैन त अब चुनौती छ। त्यसकारण हामीले समयमा यो ऐन जारी गर्नु भनेका छौँ।
र अहिले चाहिँ सरकार एकात्मकबाट सङ्घात्मकमा गयो। कर्मचारीलाई हाम्रो नीति कार्यान्वयन गर्नका लागि कर्मचारीलाई जाऊ भनेर पठाएको, तत्त ठाउँमा कर्मचारी विन्यास भए, सरकारको कुरालाई मानेर गए। तर यस बापत सरकारले पुरस्कार दिने कुरा त कता हो कता, परिचय समेत गुमाउने गरी दण्डित गरिरहेको, सेवा सुविधामा दोस्रो दर्जाको कर्मचारी जस्तो गरिरहेको व्यवहारप्रति हामीले ध्यान आकर्षण गराएका छौँ र तिनै तहको सेवा सुविधा मिल्ने किसिमले व्यवस्थापन गरौँ भन्ने कुरा उठान गरिरहेको कुरा यहाँ म अनुरोध गर्न चाहन्छु। अहिले अफिसरसम्मको लोकसेवा चाहिँ त्यहीँ हुन्छ प्रदेशमा, तर उपसचिव र सहसचिवको दिन चाहिँ यहाँ आउनुपर्छ। हामीले त्यो कुरालाई खर्चका हिसाबले, कार्यबोझका हिसाबले, सङ्घात्मक प्रणाली जुन राज्यले गरेको एउटा नीतिका हिसाबले पनि अमिल्दो छ भन्ने हामीलाई लागेको छ र अहिले त्यसका लागि प्रदेशमै चाहिँ हामीले लोकसेवाको कार्यालय व्यवस्थापन गर्नुपर्छ, केन्द्र राखिनुपर्छ भनेर हामीले उठान गरिरहेका छौँ। यहाँ सङ्घीय संरचनामा रहेका कर्मचारीहरूले छुट्टै फेरि लोकसेवा पास गर्नुभयो भने PIS उहाँहरूको सङ्केत नम्बर जोडिएर आउँछ, लिङ्क भएर आउँछ, त्यही नै हुन्छ। तर अहिले प्रदेशमा गएका कर्मचारीहरूको यो चुटिएको छ। यो विषयलाई पनि हामीले सङ्घीय ऐन अनुसार नै उहाँहरूको व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले उठान गरेका छौँ। र केही दुर्गम घरेलु गुम्बा यो लगायतका र साबिक जीविस लगायतका कर्मचारीको विषय अघि पनि महासचिवले राख्नु भएको छ। त्यसमा उहाँहरूका विषयलाई पनि उपदानसँग सम्बन्धित उपदान कोषमा यसरी जोडेर लानुपर्छ भन्ने विषयलाई हामीले उठान गरेका छौँ। करार यो हामीले नचाहेको विषय, यो एक प्रकारको यसो हेर्दा यो चाहिँ राणाकालीन दास प्रथाको एउटा झल्को दिने, त्यो अलि ठुलो अलिक जटिल थियो, त्यो अलि सानो अहिलेको उसमा सानो छ, त्यो झल्को दिन्छ कहिलेकाहीँ कि करारमा नियुक्ति गर्ने, आफ्नो घर व्यवहारका कामहरू लगाउने, जागिर जान्छ कि भनेर डरले चाहिँ त्यो कर्मचारीहरू खट्ने, यो दास प्रथा अब अन्त्य गर्नुपर्छ भन्ने निजामती कर्मचारीको ठहर हो, सङ्गठनको ठहर हो। र अहिलेसम्म भएकाको हकमा वैज्ञानिक व्यवस्थापन गर्नुपर्छ। एउटा करारको कर्मचारी त्यहाँ छेउमा बस्छ, अर्कै लुगा लगाएर आउँछ, एउटा चाहिँ निजामती कर्मचारी अर्को पास लोकसेवा पास गरेर आएको कर्मचारीले ड्रेस लाउँछ। काम उसले कम गरेको छैन। एउटा कामको आवश्यकताको आधारमा राज्यले राखेको हो भने त्यहाँ विभेद हुँदैन भन्ने हाम्रो कुरा हो। जो चाहे पोसाकमा होस्, बजार उसको लागि छुट्टै हो र साथीहरू, बजार त छुट्टै होइन। महँगी भत्ता उसले किन नपाउनु? महँगी भत्ताको कुरा चाडबाड उसले मनाउँदैन, चाडबाड खर्चका कुरा, स्वास्थ्य उपचारका कुरा, यो सबै जबसम्म यो रहन्छन् निजामती कर्मचारी सङ्गठन के अरे करारका कर्मचारी यहाँ रहन्छन्, तिनीहरूले रहेसम्म पाउनुपर्छ भन्ने हाम्रो निष्कर्ष हो र यो अनुसार सरकारलाई हामीले कुरा राखिरहेका छौँ। हो, अब भएकाको हकमा एकचोटि हामीले सीमित उनीहरू बिचमै प्रतिस्पर्धा उमेरको हद नलाग्ने गरी गरौँ, त्यसबाट पास भएकालाई स्थायित्व ग्रहण हुन्छ, पास गर्न नसकेका साथीहरूलाई हामीले वर्षको काम गरेका वर्षका आधारमा पनि एउटा वैज्ञानिक आधारमा उहाँहरूलाई आर्थिक सुविधा दिएर गोल्डन ह्यान्डसेक गरेर बिदा गर्नुपर्छ भन्ने हाम्रो कुरो हो। करारका विषयमा हामीले यो कुरा गर्दै गर्दा हामीले अहिले सेवानिवृत्तका कर्मचारीका विषयमा पनि हाम्रो ध्यान आकर्षण भएको छ र हामीले उठान गरिरहेका छौँ। केही उपलब्धि भएका छन् साथी। अहिले निजामती अस्पतालले दिने सेवा लगायत सबै सबै सेवा स्वास्थ्य उपचार चाहिँ उहाँहरूको निःशुल्क हुनुपर्छ भनेर हामीले आवाज उठाएको छौँ। आफ्नो जिउमा रगत एकदम बगुन्जेल अलिकति पाखुरी बलियो हुन्जेल राज्यलाई सेवा गरेर घर फर्केको कर्मचारी उसको उपचारको राज्यले ग्यारेन्टी लिनु पर्दैन, लिनुपर्छ। यो कुरा हामीले उठान गरेका छौँ। उहाँहरूको पेन्सनलाई वैज्ञानिक हिसाबले वृद्धि गर्नुपर्छ भन्ने कुरा हामीले उठान गरिरहेको विषय हो। यसरी खास गरेर महिला मैत्री वातावरण छ कि छैन त? मुख्य सचिवले पीडाको कुरा गर्नुभयो साथीहरू, यहाँहरू पनि पुग्नुभयो होला पत्रकार पनि उहाँको कुरा। उहाँहरूले भन्नुभयो, उहाँले पनि बोध गर्नुभएछ लैङ्गिक विभेदको। पहिलोचोटि मुख्य सचिव महिला हुनुभएको थियो नि। कतिपय कानुनमा मुख्य सचिवका श्रीमान के अरे श्रीमती भनेर लेखिएको छ। त्यो कानुनले के परिकल्पना गर्यो त? अब लीला बर्तौलाको श्रीमती कता खोज्न जाने? अनि त्यो कुरामा राज्यले लैङ्गिक मैत्री सोचै राखेन कि भन्ने हाम्रो पनि ठहर। र अहिले हामीले सुरुवात कसरी गर्ने त भन्ने विषयलाई हेर्दै गर्दा लोकसेवालाई स्मरण गर्यौँ। लोकसेवाको परीक्षामा महिलाको लागि छुट्टै प्रश्नपत्र आउँदैन साथीहरू, हामी सबैलाई थाहा छ। त्यसो हो भने बराबरीको कुरा किन नगर्ने? सबै चिजमा बराबरी हुनु पर्यो, सेवा सुविधामा बराबरी। उपस्थिति त अहिले कमजोर छ, यद्यपि जनसङ्ख्याको हिसाबले अब महिलाको सङ्ख्या बढ्न थालिसके तापनि सेवाको पहुँचका हिसाबले अहिले कम रहेको सत्य हो, तर प्रतिशतका हिसाबले त त्यसलाई बराबरी गर्न सकिन्छ नि। यो कुरालाई हाम्रो ध्यान आकर्षण भएको छ। र अहिले हामीले महिलाका केही कुराहरू हुन्छन्, प्राकृतिक कुरा छ, जुन कुरा तपाईँले मैले खिसी टेउडी गर्न मिल्दैन, प्राकृतिक हुन्छ। त्यो प्राकृतिक हिसाबले भएका व्यवस्थापनका लागि ऐनमा व्यवस्थापन गर्नुपर्छ भनेर हामीले केही कुराहरू सुरुवात सिंहदरबारभित्र महिलाको बच्चा शिशु स्याहार केन्द्र, स्तनपान कक्षका कुराहरू उठाएको, महिला मैत्री शौचालयको कुरा उठाएको। एयरपोर्टमा हेर्नु राति 2 बजे ड्युटी सकिन्छ, त्यो महिला घर कसरी जान्छ? त्यहाँ साधनको कुराहरूको हामीले व्यवस्थापनको कुराहरू उठाउँदै गर्दा पहिलो चरणमा हामीले सिंहदरबारभित्र स्तनपान कक्ष कस्तो छ त भनेर हाम्रै सङ्गठनले पहिलोचोटि यो अवलोकन गरेको छ। महिला मन्त्रालयभित्र हाम्रो पनि सङ्गठन छ, त्यो सङ्गठन मार्फत यो अभियान हामीले सुरु गरेर उहाँले एक खालको प्रतिवेदन दिनुभएको छ। अचम्म लाग्छ होला तपाईँहरूलाई, महिला मन्त्रालयभित्रै थिएन त्यो त, अन्त उसले निर्णय गर्ने हो नि त, मन्त्रालयले निर्णय गरेको कुरा होइन। त्यसपछि जब हाम्रो साथीहरू जाग्न थालेपछि हाम्रो त्यो अभियानभित्रै उहाँहरूले आकर्षित कार्यकक्ष तयार पार्नु भएको छ। तपाईँहरू गएर हेरिदिनु होला, त्यो बाहिर पनि ल्याइदिनु भयो भने अरूले पनि त्यो गर्छ। अलि राम्रो खालको त्यहाँ तयार भएको छ। र अरू साथीहरूको पनि त्यो एकचोटि तपाईँहरूले यसको लागि सुरुवातै गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। स्तनपान कक्ष लेखेपछि ढोका खोलेर एकचोटि हेरिदिनु होला, भित्र स्टोर पनि छ कतै कतै। त्यसकारण हामीले त्यहाँबाट सुरुवात गरेका छौँ। महिला मैत्री शौचालय बनाउने भनेको चाहिँ निर्णय कहाँ छ त्यो सिंहदरबारभित्र पहिला त्यो कुरा पनि हेरिदिनु, त्यो कुरालाई हामीले झकझकाइरहेको कुरा हामी अनुरोध गर्न चाहन्छौँ। र अहिले दरबन्दी नभएका केही कुराहरू छन्, कस्ता कस्ता मान्छे बस्छन् भन्ने कुरा कहिलेकाहीँ अनौठो लाग्छ कि नीति निर्माण केही कर्मचारीको पद छ तर उनीहरूको बढ्ने ठाउँै छैन। विविधका कर्मचारी जो कम्प्युटर अपरेटर लगायतले यहाँहरूले चिन्नुहुन्छ, उहाँहरूको त उपसचिवदेखि माथि जाने ठाउँै छैन। यो कुरालाई पनि हामीले सरकारलाई ध्यान आकर्षण गराएका छौँ। र अहिले अन्धाधुन्द भइरहेको दरबन्दी कटौती जनताको पक्षमा त हो, यो चाहिँ ठिक गर्यो, कर्मचारीको दरबन्दी काट्यो भन्ने त परेको होला साथीहरू, तर कहाँ काटिरहेछ एकचोटि हेरिदिनु होला यहाँहरूले। दरबन्दी काट्नुपर्ने ठाउँमा काटिने कुरा सही होला, तर जहाँ चाहिँ थपिनु पर्ने ठाउँमा थपिएको छ कि छैन त? यो कुरालाई पनि जनताको सेवा आज ढिलो भयो भन्दै गर्दा न्यायालयमा एउटा मुद्दा पर्छ, त्यो मुद्दा मान्छे मरुन्जेलसम्म पनि फैसला हुँदैन। त्यहाँ चाहिँ सेवा प्रदायक कर्मचारीहरूको कमी भएको हो कि एकचोटि त्यहाँ पनि त हेर्नु पर्यो। यहाँ हाम्रा चाहिँ लाइसेन्सहरू रिन्यू गर्न गयो भने कति समयसम्म लाइसेन्स आउँदैन, वर्षौँ आउँदैन, के भएको हो? त्यहाँ पनि त हेर्नुपर्ने होला नि। पासपोर्ट लिन गयो भने बढी पैसा दिनेले छिटो पाउने, कम पैसा दिनेले ढिलो पाउने निर्णय यो वैज्ञानिक छ? यो राज्यमा गरिब मान्छेले सुविधा पाउनु पर्दैन, पैसा हुनेले मात्रै पाउने हो, छिटो छरितो सेवा हो। यो कुराहरूको कतै सेवा प्रदायकको सङ्ख्यासँग छ कि एकचोटि हामीले पुनरावलोकन गर्नुपर्छ। यस्ता लगायत धेरै ठाउँमा मालपोत, जिल्ला प्रशासन कार्यालय लगायतमा यो भिडभाड भएको ठाउँमा चाहिँ कर्मचारीहरूको विषय पनि आङ्कलन नगरिकन सरकारले हचुवाको भरमा दरबन्दी काटेकोमा हाम्रो आपत्ति रहेको छ र यसमा हामीले वैज्ञानिक हिसाबले चाहिँ ओएनएम गर्नुपर्छ, दरबन्दी व्यवस्थापन गर्नुपर्छ भन्ने हामीले कुरा उठान गरिरहेको कुरा अनुरोध गर्न चाहन्छु। अब विदेशी नै युवाको कुरा हेरौँ। एयरपोर्टमा जाँदा साँच्चै मन रुन्छ, कति खुसी खुसी बिदा गरिरहनु भएको हुन्छ। यहाँ हाम्रो सङ्गठनभित्रको मैले अघि भने अभिभावकत्व र सहकारीले पनि उत्कृष्ट नम्बर ल्याउनेलाई सम्मान गरेको छ जिल्ला जिल्लामा। यो बिचमा म झन्डै 20वटा जिल्लामै पुगेर आइसकेँ। त्यहाँ सम्मान गरेको बच्चाहरूलाई मैले सोधेँ, एक प्रकारको सर्वे गरेको, मैले त्यहाँ ऱ्यान्डमली सर्वे गरेको, आधीभन्दा बढी मान्छे विदेश जाने मक्का परेर अब म बाहिर जाने भन्नुभएको छ। किन त्यस्तो भइरहेको छ? त्यसको लागि हामीले एउटाले अर्कालाई धारे हात लाउने, अर्काले अर्कालाई लगाउने, यसको कारणले भन्ने उसको कारणले भन्ने कुरा भन्दा पनि तत्त मान्छेले आफ्नो भूमिकामा के गरिरहेका छौँ, हाम्रो बच्चालाई हामीले नेपालप्रतिको आकर्षण के गरिरहेका छौँ, सरकारले यहाँ चाहिँ रोजगारको विषयलाई उहाँहरूको आकर्षणको कुरा के गरिरहेको छ, हाम्रो पत्रकार साथीहरूले आफ्नो लेख मार्फत उहाँहरूलाई कतिको उको चाहिँ जागरण गरिरहनु भएको छ, लगायत तमाम आफ्ना भूमिकाको विषय पनि प्रमुख कुरा हुन् भन्ने लाग्छ। र यो सरकारलाई हामीले युवा पलायन हुने विषयको लागि एउटा चाहिँ दिगो रणनीति ल्याउनका लागि, कार्ययोजना सहितको रणनीति ल्याउनका लागि हामीले खबरदारी गरेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी यो अहिले फेसबुक आयो, इन्स्टाग्राम, ट्विटर लगायत विभिन्न छन्, यो कहाँबाट आयो, कसरी आयो, यो त हाम्रो हेर्ने बानी नै छैन, मेरै छैन, अरूकै छैन, तर यसको प्रयोग त गर्न थाल्यौँ नि, संसारलाई साँगुरो पार्यौँ हामीले, सबै त्यहीँबाट देख्न थाल्यौँ। अब तर यो प्रयोग गर्दा हामी कति सुरक्षित छौँ, हाम्रा तथ्याङ्क कति सुरक्षित छन्, व्यक्तिगत तथ्याङ्क र राष्ट्रियका तथ्याङ्क कति सुरक्षित छन्, र त्यो ल्याउने जसले बजार दिइराखेको छ यहाँ, उसले हामीबाट के लान खोज्दैछ, हामी गम्भीर भएका छैनौँ। सरकारलाई भनेका छौँ त्यसको नियमन गर्नुपर्छ। त्यसका कारणले पनि एक सेकेन्डमा यहाँ चाहिँ विभिन्न चाहिँ गतिविधिहरू, परिवर्तित गतिविधिहरू देखिन थालेका छन्। त्यस भएर सरकारलाई यसलाई नियमन गर्नुपर्छ भन्ने हामीले यो उठान गरेको विषय यहाँहरूलाई राख्न चाहन्छु। र पछि यो जेनजी आन्दोलन भयो। साथीहरू, मैले भने नि जनतासँग हामी काम गरिरहेछौँ, सदस्यसँग काम गरिरहेछौँ, हाम्रो भवन पनि जलेको छ, यहाँहरूले देख्नुभयो। के कारण जलायो, म कारणको खोजीमा छु, तपाईँहरूले पनि थाहा पाउनुभयो भने भनिदिनु होला हामीलाई। हाम्रो भवन चाहिँ के कारण जल्यो? यहाँहरूले भन्नुभएको छ सरकारी भवन जल्यो, यता जल्यो, तपाईँहरूकै किन जल्यो, किन जल्यो, यो पनि हाम्रो प्रश्न हो। किन जल्यो सरकारी भवन, किन जल्यो? जसले जलायो त्यो मान्छेको ट्याक्सले फेरि बनाउनु पर्छ कि पर्दैन त्यो भवन? फेरि त्यो ट्याक्स त्यही प्रयोग हुने होला नि त, कि विदेशीबाट फेरि यत्रो ऋण त बोक्नै पर्यो, भार त ल्याउनै पर्यो, अनि त्यो जनताकै टाउकोमा आउने ऋण होइन र भनेको। त्यसकारण जनतालाई ऋण बोकाउने, जनताका सम्पत्ति नष्ट गर्ने मान्छे, त्यो मान्छे चाहिँ आन्दोलन सहीको क्रान्तिकारी आन्दोलनकारी अथवा राज्यको सकारात्मक विकासको लागि गर्ने आन्दोलनकारी हुन सक्दैन। र नाम त जेनजीको दियो होला, उहाँहरूले उठान गरेको विषयप्रति हाम्रो समर्थन छ, उहाँहरूले उठान गरेको विषय भ्रष्टाचार न्यूनीकरणको विषय हो, त्यो त हामीले पहिलेदेखि भ्रष्टाचार विरुद्धको अभियान चलाइरहेका छौँ। हाम्रो विषय उहाँहरूले उठान गरिदिनु भएकोले उहाँको विषयसँग हाम्रो समर्थन छ। तर पछि यो जुन सिंहदरबार जलेका कुरा उहाँहरूको मूल मुद्दाभित्र पर्दैनन् भन्ने मैले बुझेको छु र हाम्रो सङ्गठनको पनि त्यही ठहर। त्यसकारण त्यसपछि अब एक खालको गतिविधि त भइसक्यो, त्यसको छुट्टै व्याख्या होला, राजनीतिक व्याख्या होला, अनेकन व्याख्या होला, हामी त्यतातिर जान चाहँदैनौँ। हामी जुनसुकै सरकार आए पनि, जुनसुकै परिवर्तन भए पनि जनतालाई सेवा दिन बसेका छौँ, हामी सेवा दिनुपर्छ। माथि अरू परिवर्तित समयलाई हेर्ने होइन, हामीले जनतालाई मात्रै सम्झेर सेवा दिनुपर्छ भन्ने हाम्रो ठहर हो। त्यसकारण तर सेवा दिन जाँदा के हामी सुरक्षित छौँ त? यहाँहरूले देख्नुभयो मधेसको त्यो मुख्यमन्त्री नियुक्तिको प्रक्रिया देख्नुभयो नि, त्यो सही थियो गलत थियो त्यतातिर हामी जान चाहँदैनौँ। तर त्यो कर्मचारी त्यहाँ इन्ट्री गर्ने, मुख्यमन्त्री आए उपस्थित गराउने कर्मचारीको के दोष थियो होला के? अनि यो चाहिँ बहुदलीय पार्टी स्वीकार गरेका चाहिँ पार्टीहरूले आएर मरिमरि तिनीहरूलाई भकुर्दै गर्दा राज्य अमुक भएर हेर्ने कुरा कतिसम्म जायज? त्यही भएर हामीले राष्ट्रपतिलाई यो बिचमा राष्ट्रपतिसम्मलाई भेटेर हामीले यो कुरा राखेका छौँ। कर्मचारीको सुरक्षाको विषय राजनीतिक पार्टीबाटै चाहिँ असुरक्षित हुने विषयलाई यहाँहरूले चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ निर्देशन दिन पर्यो भनेर अनुरोध गरेका छौँ। र अन्त पनि जनताहरू समक्ष हो, हामी आफै पनि दुधले नुहाएका सबै छैनौँ होला, आफ्नो स्वभाव जन्मजातै ल्याएका हौँ, स्वभावहरू केही परिवर्तन गर्न सक्दैनौँ होला, जसले हामीलाई आफैलाई पनि अप्ठ्यारो पारेको छ। तर धेरै हदसम्म चाहिँ हाम्रो संरचनागत हाम्रो चाहिँ जुन छ व्यवस्था छ त्यो कारणले पनि हामीलाई कठिनाइ परेको छ र राज्य अमुक नबनोस् भन्ने हामीले खबरदारी गरेको कुरा अनुरोध गर्दै यो कर्मचारी यस्तो असुरक्षाको बिचमा निर्वाचन घोषणा भएको छ। हामी लोकतन्त्रलाई विश्वास गर्छौँ, किनभने लोकतन्त्र प्राप्त भएका कारणले नै हामीले ट्रेड युनियन चाहिँ प्राप्त गरेको हुनाले हामीले लोकतन्त्रलाई नजरअन्दाज गर्न सक्दैनौँ, लोकतन्त्रलाई हामीले सपोर्ट गर्ने हो। यही बिचमा त्यो लोकतन्त्रलाई सपोर्ट गर्दै गर्दा निर्वाचनलाई असहयोग गर्ने भनेको प्रश्नै आउँदैन। लोकतन्त्रको लागि निर्वाचन महत्त्वपूर्ण पाटो, तर निर्वाचनमा जाने कर्मचारी, भोलि कर्मचारी त चाहियो नि। अहिले केही साथीहरू हाम्रो खटिसक्नु, कर्मचारी निर्वाचनलाई पनि त्यहाँ जाने कर्मचारी सुरक्षित कति छन् त? हामीले सुनेका छौँ, हामीलाई धेरै कुरा थाहा छैन। हुन त म आफै पनि सेन्ट्रल जेलमै काम गर्छु, त्यहाँ बन्दीहरू अझै फर्किसकेका छैनन्, त्यहाँबाट हिँडेका बन्दीहरू हात हतियारहरू, पुलिसका लुटेका हात हतियारहरू कहाँ छन् अहिले? पछिल्लो चरणमा केही समातिएका व्यक्तिसम्म त्यो भेटिएका छन्। त्यसकारण पनि हामी कति सुरक्षित छौँ र भनेर हामी कर्मचारी जान्छौँ, तर हाम्रो बिमा गरिदिनुपर्छ सरकारले भनेको छ। सरकारलाई सहयोग गर्ने कुरा पनि र सुरक्षाको कुरा लगायत बिमाको कुरालाई हामीले उठान गरेको कुरा अनुरोध गर्दै हामीले महत्त्वपूर्ण अहिले उठाएको कुरा एकता एकीकरणको कुरा हो साथीहरू। जब यो सङ्गठन सुदृढीकरणको अभियानलाई अगाडि सार्दै गर्दा हामीले एकीकरणको कुरालाई बिर्सेका छैनौँ। सबैलाई घचेटेर एक्लै भएर सङ्गठन निर्माण हुँदैन। विविध कारणले पर गएका साथीहरूलाई समेट्दै अरू साथीहरूलाई आकर्षणको कुरा अगाडि ल्याइरहेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यस बिचमा भनिहालेँ मैले, युवाको आकर्षणका लागि हामीले राष्ट्रिय युवा भेला गर्दैछौँ। यो पहिलोपल्ट यही सङ्गठनले मात्रै सुरुवात गर्न लाग्यो। अहिले हाम्रो सङ्गठनमा 12 अधिवेशन पश्चात हामीले एउटा युवा तथा खेलकुद विभागै गठन गरेको छौँ केन्द्रीय विभाग। त्यसले युवाको लागि तथ्याङ्क सङ्कलन गर्ने लगायत काम सुरुवात गरेको छ र हामीले चाँडै यसलाई यो निर्वाचनले केही अप्ठ्यारो नपारेमा हामी चाँडै सम्पन्न गर्ने तयारीमा रहेको कुरा अनुरोध गर्न चाहन्छु। मैले केही साथीहरूले तपाईँ आएपछिका के के हो नि त परिवर्तन, के गर्नुहुन्छ भनेर पनि अनौपचारिक पनि प्रश्न पठाउनु भएको छ। मैले थोरै थोरै राखेर आफ्नो भनाइ अन्त्य गर्छु र यहाँको कुरा छुट्यो भने फेरि त्यसलाई सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछु। अहिले 12 अधिवेशन पश्चात आएको यो नेतृत्वले, मेरो नेतृत्वमा रहेको सङ्गठनले समग्रले गर्ने भनेको तपाईँले थाहा पाउने गरी आर्थिक मितव्ययिता र पारदर्शिताको कुरालाई अगाडि सार्छ साथी। यो तपाईँहरूले नोट गर्नुभए पनि हुन्छ। सङ्गठन सुदृढ सङ्गठन निर्माण गर्छ। हिजो राजनीति लगायत विभिन्न कुराले अलिक कमजोर भएको साथीहरूलाई मनोबल अघि आन्दोलनपछि साथीहरूको मनोबल अलिक कमजोर भएको छ। तपाईँहरूलाई गाली गरिरहेका छन्, तपाईँले काम गरेन भनेका छन् भन्नुभएको छ। म अहिले 20-25वटा जिल्ला पुगिसकेँ त, आफै भौतिक उपस्थिति भएर उहाँहरूको अनौपचारिक सुझाव पनि लिएको छु र हामी फोन मार्फत पनि सम्पर्क गरिरहेका छौँ। त्यसकारण त्यस्तै चाहिँ छैन, त्यस्तै चाहिँ होइन, उहाँहरू कतै त्यस्तो हुन जान सक्नुहुन्छ, केही समय थियो त्यो अवस्था। अहिले हामीले उहाँलाई ऊर्जा भरेर सङ्गठन निर्माणमा अगाडि बढाएका छौँ। अहिले हामी प्रविधि मैत्री सङ्गठन निर्माण गर्दैछौँ। तिमीहरू त यति सदस्य भन्छौ, के छ तिमीहरूको प्रमाण भन्दै हुनुहुन्थ्यो। त्यसकारण अहिले हामीले सुर्खेत जिल्लाले सुरुवात गरिसक्यो डिजिटलबाट। अब सदस्यताको हाम्रो पनि यहाँ तयारी भइरहेको छ। प्राविधिक साथीलाई त्यसको खाका ल्याउन भनिएको छ। यसै गरी हामीले अनलाइन वेबसाइट मार्फत हामीले नेको समाचार भन्ने एउटा थपेर देशभरिका गतिविधि सबैले हेरुन् भनेर हामीले त्यो राख्न थालिसकेका छौँ। प्रत्येक 6 गते यहाँले नयाँ समाचार भेट्नुहुन्छ। यहाँले त्यो हेरिदिनको लागि पनि म अनुरोध गर्छु र सुझाव पनि यहाँहरू अलिक प्रविधिसँग हामीभन्दा बढी अलिक खेल्नुहुन्छ, त्यसकारण यहाँहरूले केही सुझाव पनि दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र अबको भनेको परिवर्तन के गर्नुहुन्छ भन्दा हाम्रा सदस्य विगतभन्दा प्रशिक्षित हुन्छन्, यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। लैङ्गिक मैत्री सङ्गठन हुनेछ भन्ने कुराको विश्वास दिलाउन चाहन्छु र उत्प्रेरित महिलाहरू सङ्गठनमा अगाडि लाग्नेछन्, यो कुरा मैले अनुरोध गर्न चाहन्छु। युवामा आकर्षण बढ्ने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। सेवानिवृत्त कर्मचारीको भरोसाको साथी बनोस् र यो कर्म अहिलेसम्म निजामती ऐनले नसमेटेका, प्रदेश स्थानीय र सबैले नसमेटेका जुन एक खालको कर्मचारी छ तिनीहरूको भरोसाको सारथी साथी हो भन्ने कुरा प्रमाणीकरण हुने कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र ट्रेड युनियनको मूल मर्म, खास गरेर ट्रेड युनियनको मूल मर्म स्थापित गर्न यो कार्यकाल सफल हुनेछ भन्ने मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र खास गरेर हाम्रो त्यो भनेको के हो भन्नुहोला, यहाँहरूलाई थाहा छ, तैपनि मैले यहाँहरूसँगै बसेर एउटा स्मरण के गर्न चाहन्छु भने ट्रेड युनियन भनेको आफ्ना जसका लागि यो गठन गरियो, जसका लागि यो गठन गरियो त्यसका कुरालाई इग्नोर गर्न सक्दैन। त्यसको सेवा सुरक्षाका कुरा उठान गर्दै, त्यसको सेवा सुरक्षाका कुरा उठान गर्दै राज्यलाई रचनात्मक सहयोग गर्न चाहन्छ। र यसमा खास गरेर अहिले सरुवा आतङ्कले हामीलाई अप्ठ्यारो पारेको छ। यो सरुवा सरकारलाई हामीले ध्यान आकर्षण गरेको छ। यो आतङ्क जब जब सरकार चेन्ज, यो आतङ्क चाहिँ नगरिदिनुहोस्। यसले चाहिँ यो बेमौसमी कुराले एउटा बच्चालाई पढ्न राखेको हुन्छ एक ठाउँमा, तुरुन्तै 2 महिना 4 महिनामा सरुवा गरिदिएको छ। त्यो बच्चा बोकेर जाने कि जागिर छोड्ने कि जागिरीले बच्चै जन्माउन नपाउनु पर्ने हो र? यो कुराले हामीलाई अप्ठ्यारो परेको ध्यान आकर्षण गराएका छौँ र उहाँहरूलाई हामीले रचनात्मक सुझाव दिइरहेका छौँ। उहाँहरूलाई आवश्यक परेको खण्डमा हामी जतिखेर पनि उहाँहरूका कुरालाई मुख्य सचिवसम्मले हाम्रो आवश्यकता महसुस गर्नुहुन्छ, किनभने उपसचिवदेखि माथि ट्रेड युनियन राइट छैन, उहाँहरूले डाइरेक्ट बोल्न पाउनुहुन्न। केही समय अगाडि त्यही नपाएका कारणले त हो। केही समय अगाडि मुख्य सचिवको सिंहदरबारमा लर्को भनेर यहाँहरूले देख्नु भएको थियो नि त, होइन लेख्नु भएको थियो, यहाँहरूले नै त्यहाँ राख्नुभएको। यो उहाँहरूको विषय पनि हामीले नै उठान गर्ने हो। तर विगतमा ऐनका विषयमा भएको कुरामा उहाँहरूको प्रति हाम्रो गुनासो छ। उहाँहरूको एउटा एजेन्डा ल्याएर हाम्रो समग्र हाम्रो हकित एजेन्डालाई छोपेर समय लामो बनाइदिएर अहिले पछिल्लो आन्दोलनले प्रभावित गर्ने उहाँहरूको हात हो र त्यसमा हामीलाई दुःख लागेको छ। यो कुरा विगतमा भएका कमी कमजोरीलाई हामी अरूलाई खबरदारी गर्ने, आफू सचिने, आफैभित्र तपाईँले कमी कमजोरीको बहस गर्नु भएको छ कि छैन भन्ने प्रश्न थियो। गरेका छौँ, प्रशस्त गरेका छौँ। र हामीले हामीलाई पहिचान गरेर यो सेवा दिने, राम्रो सेवा दिने कर्मचारी निजामती कर्मचारी सङ्गठनको सदस्य हो भनेर जनतालाई चिनाउनका लागि लोगो निर्माण गरेका छौँ। हाम्रो लोगो यो अलि राम्रो लोगो निर्माण गर्दाखेरि नेपालमा बन्द रहन्छ, चाइनाबाट मगाएका छौँ, अहिले भन्सारमा अड्किएको छ। त्यो आएपछि हाम्रा सबै साथीहरूले लोगो लगाउनुपर्छ अनिवार्य रूपले सेवा दिँदा। अनि त्यो लोगो लगाएको साथीहरूले गरेको गल्तीका लागि यहाँहरूले पनि हामी केन्द्रलाई खबरदारी गरिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। र हामी ती साथीहरूलाई अहिले पनि प्रशिक्षणका क्रममा मार्फत हामीले उहाँहरूलाई एवेर गरिरहेको छौँ, सचेत गराइरहेका छौँ। अहिले विषम परिस्थितिमा मुलुक छ, हामी समग्रले यसलाई चाहिँ सहयोग गर्नुपर्ने आवश्यकता छ भन्ने कुराहरू यहाँ राखेका छौँ। अहिले हाम्रो 10:30 कति बज्यो अहिले? 10:10 भयो। 10:30मा खाना भन्ने कुरा आएको छ, 20 मिनट अरू बाँकी छ। यहाँहरूलाई त्यसो केही छ भने मैले फेरि समय, तपाईँ गङ्गा सर भर्खर आइपुग्नु भयो क्या हो, अनि कुरा राख्नु भएन नि त हजुरले।
एक दुईवटा प्रश्न पनि छ, लामो भयो होइन, मेरो महत्त्वपूर्ण प्रश्न छ होइन। होइन, म अघि आएको थिएँ, सुनिरहेको छु।
ल ल राख्नु त के छ हजुर।
ल म गङ्गा बराल होइन, मेरो आलोचना साप्ताहिक पत्रिका, मेरो माइक पर्दैन, ठुलै आवाज छ। धेरै कुराहरू ठिक छन्। तपाईँको कार्यकाल 10.5 महिना भएछ, मैले दिन हिसाब गरेँ होइन, अझै राम्रो काम गर्नु शुभकामना। अब मलाई यहाँ एक दुईवटा कुरा अलिक कता कता हो कि होइन जस्तो लाग्यो, अलिक चित्त पनि बुझेन होइन। यहाँ के लेखाएको छ भने कर्मचारीलाई आवश्यक पर्ने न्यूनतम क्यालोरी तोकी बालवाला र सेवानिवृत्त भनेर तपाईँले लेखेको कुरो तपाईँलाई थाहा छँदैछ होला। कर्मचारीले कति चाहिन्छ, मलाई कति चाहिन्छ आफूलाई थाहा हुनु पर्यो, कति तोकिदिनु पर्ने हो कि के हो, एउटा कुरा होइन, यति हो। अनि अर्को कुरा के लेखाएको छ भने यहाँ प्रत्येक जिल्लामा कर्मचारी सामूहिक आवास भन्नुभएको छ, त्यति सम्भव हुँदैन क्या र कतिपय स्थानीय तहमा यो सम्भव भएको छ, कुन व्यवस्थाले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँको माग हो। अर्को कुरा
के भन्नुभयो अरे? पछिल्लो
सामूहिक आवास भनेको छ नि, कतिपय स्थानीय तहतिर छ।
ए
अस्ति म उता दोलखा गएको थिएँ, त्यहाँ स्थानीय तहमा एउटा देखाएको थिएँ मैले। अर्को कुरा यो काठमाडौँ उपत्यकाभित्र सञ्चालन हुँदै आएको यो बसको सेवा भन्नुभयो होला होइन, सिंहदरबारतिर बस देखिन्छ, 4 बजे छुट्टी हुन्छ, 3:30देखि मान्छे जागिर छोडेर बसमा सिट पाइँदैन भनेर आउँछन्, त्यही भने हो कि के हो अलिक प्रश्न भएन होइन। मैले देखेको कुरा गरेँ यो 4 बजे छुट्टी हुन्छ, 3:30देखि सिट पाइँदैन भने मान्छेहरू क्यु हुन्छ। अनि अर्को कुरा होटल जस्तो सेवा दिनु भएको छ, होटल त पैसा लिएर सुविधा दिन्छ, त्यही भने हो कि के हो अलिक प्रश्न भएन। अनि अर्को कुरा अझ एउटा महत्त्वपूर्ण कुरा के छ भने निजामती कर्मचारीलाई भन्सार छुटमा सुविधा भनेको छ, त्यो बाल रहँदा हो कि अवकाश भएपछि हो कि 100% हो कि के हो, खास यो भन्न खोजेको के हो, यति भए पुग्छ।
धन्यवाद गङ्गा सर, उहाँले महत्त्वपूर्ण कुरा उठान गरिदिनु भएछ। यति बोल्दा पनि उहाँको कुरा आएको रहन्छ होइन, उहाँलाई धन्यवाद छ। खास गरेर यहाँ भन्सार छुटकै कुराबाट मैले उठान गरेँ। छुट भनेको पत्रकारज्यू, यसलाई जिरो भनेको होइन, भनेको छुटमा केही अरूले पाउने भन्दा केही छुटमा, केही राहतमा चाहिँ र केही चाहिँ गर्न सकिन्छ भने जिरोमै पनि होइन। किन राज्यलाई सेवा गर्ने कर्मचारी आज एउटा गाडी चढ्दाखेरि विवादमा परिरहेको हुन्छ। कर्मचारी भएकै कारणले गाडी चढ्न नपाउने हो त? गाडी चढ्दा बरु उसको स्रोतको खोजी गरौँ न। उसका त अरू पनि पैतृक सम्पत्ति हुन्छन्, परिवारमा अरू जागिरे हुन्छन्, त्यो कुरा हो। त्यसकारण एउटा राज्यको चाहिँ जनता चाहिँ समृद्ध भयो, गाडी चढ्ने भयो भने त मुलुकको समृद्धिको पनि त लक्षण हो नि। त्यसकारण हामीले यसलाई अहिलेकै तलबले मात्रै चाहिँ गाडी चढ्न नसकिने भएकाले त्यसलाई छुटमा चाहिँ भन्सार छुट गऱ्यो भने राहत हुन्छ भन्ने कुरा उठान गरेको विषय यहाँलाई अनुरोध गर्न चाहन्छु। अब होटलको सेवा भनेको पैसा लिएर दिने सेवा होइन। जब होटलमा सेवा लिन जाँदाखेरि उहाँले बाटैदेखि नमस्ते कस्तो तरिकाले उहाँलाई welcome गर्नुहुन्छ, उहाँको चाहिँ त्यो सेवाको कुरा गरेको, आर्थिकसँग जोडेको सेवा होइन। र त्यो भन्न खोजेको हामीले यो कुरा स्पष्ट हुनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ आवासको कुरा भन्नुभएको छ, राजा हामीले कुरा निजामती कर्मचारी सङ्गठनकै माग थियो, निजामती अस्पताल, निजामती विद्यालय, निजामती एकीकृत आवासको कुरा उठान गरेका थियौँ। केही जिल्लामा निर्णय पनि गरेको थियो।
आवास चाहिँ अहिले प्रभावकारी रूपमा सञ्चालन भएको छैन। विद्यालयको पहिलोपल्ट यही ट्रेड युनियनले, अरू अस्ति मैले सञ्जालमा कुरा गर्दा त अरू ट्रेड युनियनको नेतालाई विद्यालय छ भन्ने पनि थाहा रहन्छ। मैले अहिले भर्खरै केही समय अगाडि 4-5 महिना अगाडि एउटा अनुगमन गरेर आएको छु मेरो नेतृत्वमा, त्यो धनकुटाको विद्यालय, निजामती विद्यालय अहिले डोटीमा पनि छ। त्यो कुरालाई पनि हामीले त्यसलाई चाहिँ अलिकति अनुगमन गर्ने गरी त्यहाँको साथीहरू मार्फत केही जानकारी लिएको छु। उहाँहरूले बैठकमा पनि त्यसलाई गएर हामीले एकचोटि अवलोकन गर्नुपर्ने आवश्यकताको कुरा गर्नुभएको छ र त्यो विद्यालय हाम्रा लागि स्थापित भएको विद्यालय हाम्रा लागि भएको छैन भन्ने मेरो ठहर हो र हामीले त्यो चाहिँ मुख्य सचिवसम्मलाई ध्यान आकर्षण गराइसकेको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो चाहिँ रिटायरमेन्ट पछि चाहिँ कर्मचारीहरू चाहिँ अब छोराछोरी कताको कता एउटा आफू आफ्नो सर्कलसँग चाहिँ यसो संवाद गरेर आफ्नो दिनचर्यालाई स्वस्थकर बनाउन सकियोस् भनेर एकीकृत आवासको कुरा उठाएको कुरा अलिक प्रभावकारी भएको छैन। त्यो विषयलाई हामीले उठान गरेका छौँ र यति नै होला उठाउनु भएको, अरू केही थियो? मैले यहाँले उठाएको विषय यति नै होला भन्ने लागेर यो कुरा राखेँ। अझै पनि केही साथीहरूको केही छ भने यहाँले राख्न सक्नुहुनेछ। सक्यो? हुन्छ। अन्तिममा म साथीहरूलाई, पत्रकार साथीहरूलाई खास गरेर विनम्रतापूर्वक अनुरोध गर्छु, यहाँले अन्यथा नठान्नु होला। अहिलेको नेतृत्व खास गरेर म मेरो बारेमा पनि मैले बोल्नुपर्छ। मैले अहिलेसम्म आजसम्म कसैको मोलाइजा नगरिकन एउटा चाहिँ एउटा सङ्गठनप्रति पूर्ण समर्पित भएर व्यक्तिगत आफू साधन नचलाउँदा पनि म चाहिँ पठाउ याङ्गो अब यो गरेर आफ्नो सङ्गठन गरिरहेको कुरा छ। तर यो कुरा कतिपय मिडिया मैसँग लक्षित गरेर केही समाचारहरू आए, त्यसमा मेरो ध्यान आकर्षण भएको छ र यो कुरा यथार्थ बुझेर, मैसँग बुझेर यथार्थ बुझेर यहाँहरूले चाहिँ राखिदिनु भयो भने बेस हुन्छ। र म मात्रै होइन, अरू साथीका पनि कर्मचारीका विषय पनि कसैले दिएको सूचनालाई आधार नबनाइदिनु होला साथीहरू। तपाईँहरूले भेटेर त्यसको यथार्थ बुझेर त्यसको सूचना बनाइदिनु हुनको लागि अनुरोध पनि गर्छु। र खास गरेर यो आज जुन महत्त्व दिएर यहाँ आउनुभयो, यहाँ उठेका विषयवस्तुलाई यत्तिकै महत्त्व दिएर प्रसारण पनि गरिदिनु हुनेछ, जनताले पनि थाहा पाउँछन्। यो अनुरोध गर्दै आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हस्, नमस्कार, जय सङ्गठन।